ट्रान्सफर तथा fiscal transfer, horizontal fiscal transfer पनि हुन्छ। सरकारका तहहरू बिचमा हैन, सङ्घीय इकाइहरूका बिचमा ठाडो रूपमा र तेर्सो रूपमा दुईटै, समतल रूपमा तथा ठाडो रूपमा पनि हुन सक्छ, अथवा ऊर्ध्व रूपमा, ऊर्ध्व के भन्छ यो ठाडो भनेपछि अधोमुखी रूपमा हुन्छ, ऊर्ध्वमुखी रूपमा पनि हुनसक्छ। अब हाम्रो परिपाटी के हो त्यो बुझ्ने हो। त्यसैले विशेषतः ठाडो तथा समतल रूपमा समान तहहरूको बिचमा पनि हुनसक्छ र ठाडो रूपमा पनि एक तहबाट अर्को तहमा हुनसक्छ र समान तहहरूका बिचमा पनि हुनसक्छ भन्न खोजेको अर्थ यो। र यो भर्टिकल तथा हरिजेन्टल हामी अङ्ग्रेजीमा लेखे पनि हुन्छ, भर्टिकल तथा हरिजेन्टल ट्रान्सफर हुन्छ, हुनसक्छ भनेर लेख्छौँ। र अब अर्को यो के हो त, तपाईँलाई कसरी के हुन्छन् त भन्यो भने सरकारी वित्तीय हस्तान्तरणले अनुदानको हस्तान्तरण अनि राजस्वको हस्तान्तरण एवं बाँडफाँड, राजस्वको बाँडफाँड तथा हस्तान्तरण र अन्य वित्तीय हस्तान्तरण, समग्र वित्तीय स्रोत साधनको हस्तान्तरणलाई जनाउँछ। व्यवहारत अहिले तपाईँलाई भनेको अन्तर सरकारी वित्तीय हस्तान्तरणले अनुदान हस्तान्तरण, राजस्व हस्तान्तरण एवं राजस्व बाँडफाँड र अन्य हस्तान्तरण भनेको कहिलेकाहीँ तपाईँलाई सार्वजनिक ऋण लिएर फेरि हस्तान्तरण गर्ने परिपाटी पनि हुन्छ विभिन्न मुलुकहरूमा। जस्तै हामी कहाँ पनि अन्तर्राष्ट्रिय ऋणका सन्दर्भमा कुरा हो भने त, बाहिरी सहायताका सन्दर्भमा हो भने त सङ्घले लिएर फेरि प्रदेश तथा स्थानीय तहमा पनि हस्तान्तरण गर्छौँ। त्यसैले अनुदान तथा अनुदान हस्तान्तरण, राजस्वको हस्तान्तरण एवं बाँडफाँड तथा अन्य वित्तीय स्रोत साधनको हस्तान्तरण समेतलाई बुझिन्छ। व्यवहारत अन्तर सरकारी हस्तान्तरणले अनुदान हस्तान्तरणलाई नै जनाउँछ, अनुदान हस्तान्तरण नै भन्ने बुझिन्छ व्यवहारत, त्यो कुरा बुझ्ने। हामी सिद्धान्त त अथवा शाब्दिक अर्थमा वित्तीय हस्तान्तरणले अनुदान पनि हो, राजस्व हस्तान्तरण पनि हो, वित्तीय स्रोत साधनको हस्तान्तरण हो। तर अन्तर सरकारी वित्तीय हस्तान्तरणले व्यवहारत अनुदान हस्तान्तरणलाई जनाउँछ। किन तपाईँलाई अर्को राजस्व बाँडफाँडको कुरा त्यो छुट्टै टपिक्स राखेकै छ, त्यही कारणले जोड्या हो। त्यसैले हामीले यहाँ अन्तर सरकारी वित्तीय हस्तान्तरणभित्र मूलत अनुदान हस्तान्तरणलाई लिन्छौँ भनेर भन्ने। अब यो अब यसलाई कुन रूपमा लिने, के रूपमा लिने, अरू मसलादार कुराहरू, यी सबै कुराहरू हामीले भन्न सक्छौँ, केही छैन। पहिलो पाठ अनुदान हस्तान्तरणको के अरे यो वित्तीय हस्तान्तरण, अन्तर सरकारी वित्तीय हस्तान्तरणको पाठलाई यसरी हामी उल्लेख गऱ्यौँ भने अरू मसलादार हालौँला अर्थको पाठमा भयो। अब अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी हाम्रो कानुनी व्यवस्था के त र त्यो अन्तर्गत त्यसका आयामहरू के के, त्यसको औचित्यका कुराहरू के के, त्यो पाठमा हामीले चर्चा गर्ने क्रममा अब के आधारमा गर्छौँ त?
5
अहिले त कानुनी
5 बजे 4 मिनट देख रहे हैं यार।
रामचन्द्रजी तपाईँको आवाज आइरहेछ, म्युटमा हेर्नुहोला। अनि अन्तर सरकारी वित्तीय हस्तान्तरणको अर्थ बुझिसकेपछि अब यो कुन रूपमा के हो, के का आधारमा हुन्छ भन्दाखेरि पहिला कानुनको कुरा गरौँ अनि त्यसपछि त्यही अनुसारको व्यवस्था। पहिला हाम्रो अहिलेको नेपालको कानुनमा हैन, तपाईँलाई त्यो क्रमशः सानो सानो टपिक्सहरू जोड्दै त्यसको अन्तर सरकारी वित्तीय हस्तान्तरणको टोटालिटी जान्नु हो भने अलिक सजिलो होला भनेर हो। त्यसैले सरकारका तहहरूबीच हुने वित्तीय स्रोत साधनहरूको स्थानान्तरण हो यो। यो सङ्घीय शासन प्रणालीको एउटा महत्त्वपूर्ण अवयव हो। यसलाई वित्तीय सङ्घीयताको पर्यायवाचीका रूपमा पनि बुझ्न सक्छौँ यो। र यस अन्तर्गत अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत अनुदानको हस्तान्तरण, राजस्वको हस्तान्तरण तथा बाँडफाँड र अन्य वित्तीय स्रोत साधनको हस्तान्तरण पर्छ। र व्यवहारत अन्तर सरकारी वित्तीय हस्तान्तरणले अनुदान हस्तान्तरणलाई जनाउँछ। यो नै हामीले पहिला कुरा भनौँ। र अब यो के हो त, तपाईँलाई त्यसमा अरू फुर्को जान्न पर्यो भने यो सङ्घीय इकाइहरूको जिम्मेवारी तथा उत्तरदायित्वको विषय पनि हो। अधिकार एवं जिम्मेवारी तथा उत्तरदायित्वको विषयको रूपमा यो रहन्छ। सङ्घीय इकाइहरूको अधिकार पनि हो र जिम्मेवारी तथा उत्तरदायित्वको विषय पनि हो। यो अर्थमा पनि लिने अन्तर सरकारी वित्तीय हस्तान्तरण। अब यो अन्तर सरकारी वित्तीय हस्तान्तरण को सम्बन्धी नेपालमा कानुनी व्यवस्था के हो त भन्यो भने कहाँबाट सुरु हुन्छ त यो भन्दा पहिलो कुरो त नेपालको संविधान नै हो।
नेपालको संविधानमा पनि राज्य शक्तिको सबभन्दा बढी त अब अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको सङ्घीय शासन प्रणालीको एउटा महत्त्वपूर्ण विषय नै हो। हामीले कहाँ खोज्ने त यसलाई भन्यो भने कानुनी व्यवस्थामा यो सरकारको जुन राज्य संरचना तथा राज्य शक्तिको बाँडफाँड सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। किन अन्तर सरकारी वित्तीय हस्तान्तरणले त पहिला कहाँ कुरा हुन्छ भन्दा त अधिकारकै हस्तान्तरणबाट सुरु भयो। सङ्घीय शासन प्रणालीमा त्यहाँ त्यो अधिकार, त्यो कार्य जिम्मेवारी बाट सुरु भयो। त्यसैले राज्य संरचना कस्तो छ र राज्य शक्तिको बाँडफाँड कस्तो छ, त्यो राज्य शक्तिको बाँडफाँड मध्ये एउटा अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको वित्तीय स्रोत साधनहरूको बाँडफाँड पनि हो। त्यहाँ सरकारका तहहरूबिचको त्यो राजस्वको बाँडफाँड अथवा वित्तीय स्रोत साधनहरूको बाँडफाँड, यी सबै कुरालाई त्यसले जनाउने भए हुनाले पहिलो पार्टमा त राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड भाग 5लाई हामीले मध्यनजर गर्छौँ। र अर्को चाहिँ यसले यस अन्तर्गतको कानुनी व्यवस्थामा संविधानमा त्यो कुरा हेरिसकेपछि त्यो अन्तर्गतका एकल र फेरि त्योभित्र हामीले के बुझ्ने भन्दाखेरि एकल अधिकार, साझा अधिकारका कुराहरू, अवशिष्ट अधिकारका कुराहरू त्यहाँभित्र भनिदिएकै छ। र त्योभित्र पनि हामी विशेषतः राजस्व अधिकारका कुराहरू होइन, बजेट सम्बन्धी व्यवस्थापनका कुराहरू भनेको त्यही बजेट अन्तर्गत नै यी कुराहरू आउने हुन्छन्। र त्यसपछि अनुदानका सम्बन्धी अधिकारहरू र सार्वजनिक ऋण, अनुदान तथा ऋण अधिकार, यो तीन तहको जुन वित्तीय अधिकार छ, वित्तीय अधिकारलाई यसले यो कुराले समेट्छ। त्यसैले तीन तहको वित्तीय अधिकारको सन्दर्भमा हामीले के के अधिकार त भन्दा राजस्व अधिकार, बजेट अधिकार, अनुदान तथा ऋण सम्बन्धी जुन अधिकार दिएको छ त्यो अधिकारका बारेमा यो राज्य शक्तिको, राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड अन्तर्गतको प्रसङ्गहरू यहाँ आउँछ। अब त्यसपछि हामी कानुनका हिसाबले हेर्ने हो भने अब संविधानकै अर्को चाहिँ अन्तर जुन तीन तहको अन्तर सम्बन्ध छ, त्यो तीन तहको अन्तर सम्बन्ध भाग 20 को सन्दर्भलाई पनि हामीले योसँग उत्तिकै महत्त्वपूर्ण रूपमा संविधानको पक्षमा अर्को महत्त्वपूर्ण कानुनी व्यवस्थामा त्यो कुरालाई हेर्छौँ। तीन तहको बिचको अन्तर सम्बन्ध, सङ्घ प्रदेश र स्थानीय तह बिचको अन्तर सम्बन्ध भनेर भाग 20 मा जुन संविधानमा व्यवस्था गरेको छ त्यो अर्को महत्त्वपूर्ण पक्ष हो। भने अर्को महत्त्वपूर्ण पक्ष यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जुन भाग 26 मा व्यवस्था गरिएको छ, त्यसको त्यो भित्रको कुरामा अहिले हामी आउँला। त्यसले गर्ने के हो त भन्यो भने त्यही अन्तर सरकारी वित्तीय हस्तान्तरणका लागि आधारहरू निर्माण गर्ने, सरकारलाई सल्लाह सुझाव दिने, विभिन्न होइन सूत्रहरू निर्माण गर्ने, मापदण्डहरू तयार गर्ने, यही काममा नै सरकारलाई सहयोग गर्ने नै हो। त्यसले त्यो एउटा स्वतन्त्र संवैधानिक निकायको रूपमा त्यो भूमिका वहन गर्नका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको र यो विशेषतः अन्तर सरकारी वित्तीय हस्तान्तरणमा केन्द्रित छ। यसको सारा कार्यभूमिका, यसको व्यवस्था जति त्यो अर्को पार्ट हो। र यी कुरा भइसकेपछि यिनैका ऐनहरू छन्, अन्तर सरकारी वित्त व्यवस्थापन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, यी दुईटा मूलभूत कानुनका रूपमा रहेका छन्। विशेषतः यसको विशिष्टीकृत कानुनको रूपमा त अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 नै हो, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074। र त्यही अनुसार हामीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन पनि भन्न सक्छौँ। र यति कुरा भइसकेपछि अरू कुरा त हाम्रो अब यो सरकारका बजेटहरू, नीतिहरू, ती अरू अन्य सम्बद्ध कानुनहरू भन्ने, अब यहाँ सबै कानुनहरू तपाईँले फलाकेर गर्न गाह्रो हुन्छ। र वित्तीय हस्तान्तरण सम्बन्धी विभिन्न कार्यविधिहरू हुन सक्छन्, निर्देशिका हुन सक्छन्, जस्तै हाम्रा अनुदान सम्बन्धी कार्यविधिहरू, यी कुराहरूलाई हामीले उल्लेख गर्छौँ। यो कानुनी व्यवस्था पनि बुझिरहने। अनि त्यसपछि बल्ल म तपाईँलाई यी कानुनी व्यवस्था भनेको त आखिर बजेटले नछुट्याइ त अनुदान त्यो वित्तीय हस्तान्तरण त हुँदैन, बजेटलाई अनिवार्य रूपमा बजेटमा आएको हुन्छ। त्यसैले बजेटसँग सम्बद्ध कुराहरू जे जे छन् त्योसँग विनियोजन ऐनका कुरा, अन्य कुराहरू, त्यसैले बजेट भनेको सरकारको वार्षिक नीति तथा कार्यक्रम, बजेट, अन्य नीतिहरू तथा कानुनहरू योसँग नै सम्बद्ध हुने भयो। यसरी कानुनी व्यवस्था यो हो भनेर बोल्नु पर्यो। अब त्यसपछि आधार के का आधारमा गर्छ त? कानुन त छँदैछ, त्यसमा पनि अन्तरसरकारी वित्तीय हस्तान्तरण गर्दाखेरि के के आधारमा अनि अब के के आधारमा गर्ने भन्यो भने मूलभूत आधार अन्तरसरकारी वित्तीय हस्तान्तरण गर्दा सरकारको जुन खर्चको आवश्यकता, यसका मूल आधार संविधानले नै भनेको, ऐनले नै भनेको, के को आधारमा गर्छौँ त भन्यो भने दुई तिनवटा कुरालाई केन्द्रबिन्दुमा राख्छौँ हामी। अरू कुरा त छँदैछ, त्यो भित्रका फुर्को जति जोडे नै हुन्छ। मूलत यसको के आधारमा अन्तरसरकारी वित्तीय हस्तान्तरण गर्ने भन्दा सरकारको खर्चको आवश्यकता, सरकारका जुन सङ्घीय इकाइहरूको सरकारको तहको खर्चको आवश्यकता, तपाईँले अन्तर सरकारी वित्तीय हस्तान्तरणका आधार कानुन भन्यौँ, कानुनी आधारमै गर्छौँ। त्यो कानुनी आधारभित्रको पनि सारपूर्ण आधार के हो भन्दा सरकारको खर्चको आवश्यकता, राजस्वको सक्षमता, यी दुईटा कुरालाई भनिएको छ। भन्यो भने अर्को चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस, साथै सरकारको निर्णय, नगरी त हुँदैन सरकारको निर्णय। यी चारवटा फन्डामेन्टल कुरा हो। तिनै कुरा कसरी मापन गर्ने भन्ने कुरा पनि फेरि जस्तै पहिलो के का आधारमा हामीले अन्तर सरकारी वित्तीय हस्तान्तरण गर्छौँ त भन्दाखेरि चारवटा कुरा, कानुनी आधार त छँदैछ, कानुनी आधारभित्र रहेर हामी के आधार खोज्छौँ? एउटा सरकारको आवश्यकता, खर्चको आवश्यकता, खर्च के कति छ, खर्चको आवश्यकता केबाट थाहा पाउने, उसका कार्यक्रमहरू, नीति कार्यक्रमहरू, योजनाहरू के छन् हैन, त्यसका प्रतिबद्धताहरू के छन्, त्यसैबाट नै खर्चको आवश्यकता हुन्छ। अनि त्यो खर्चको आवश्यकता त्यहाँ झल्किसकेपछि अनि उसको के छ त सामर्थ्य, उसको वित्तीय सामर्थ्य पनि हेर्ने हो। त्यसमा राजस्वको सक्षमता भन्छ। राजस्व किनभने खर्च बेहोर्ने स्रोत त राजस्व नै हो, त्यसैले राजस्वको सक्षमता, ऊ कतिको राजस्व, त्यो सङ्घीय इकाइहरू राजस्वको क्षमता कति छ, राजस्वको दायरा कति छ, त्यो कुरामा भर पर्छ। त्यसैले राजस्वको सक्षमता, खर्चको आवश्यकता, कसको खर्चको आवश्यकता भन्दा सरकारको खर्चको आवश्यकता के छ, अनि राजस्वको सक्षमता के छ, अनि त्यही कुरामा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस गरेको हुन्छ, विभिन्न मापदण्डहरू बनाएको हुन्छ, उसको सिफारिसलाई पनि आधार बनाएको हुन्छ सरकारले, जसले वित्तीय हस्तान्तरण गर्ने हो जुन तहले। अनि त्यसपछि सरकारका नीति तथा निर्णयहरू, सरकारको नीति निर्णय, सरकारले निर्णय गरिदिनु पर्यो नि त, निर्णय बिना त वित्तीय हस्तान्तरण त हुँदैन। के कस्तो निर्णय गर्छ, कुन आधारमा निर्णय गरेको हुन्छ, त्यो निर्णय गर्ने आधार यी भए। अब फेरि हस्तान्तरण गर्ने बेलामा त तिनै आधारलाई लिएर जे निर्णय गरिन्छ सरकारको निर्णय, र यो कुरालाई आधार बनाइयो। अब तपाईँलाई त्यहाँ खर्चको आवश्यकताका बारेमा हामीले कसरी थाहा पाउने भन्यो भने त नीति, कार्यक्रम, आयोजनाहरूका कुरा, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको लागत, त्यहाँको जे जति छ परिवेश, ती सबै कुराले फोकस गरेकै हुन्छ। अनि क्षमता भनेको त त्यहाँ कराधारका कुराहरू के छन्, त्यहाँको फेरि त्यहाँको मुलुकको विकासको अवस्था कस्तो छ, विकास सूचकको अवस्था के हो, यी सबै कुरालाई हेरेर खर्चको आवश्यकताका कुरा, राजस्वको क्षमताका कुराहरू, ती कुरा हेर्छौँ होइन। त्यो कुरालाई हामी राजस्व अधिकारबाट सुरु हुने भयो नि क्षमता त। अनि त्यो आधारमा राजस्व अधिकार भएर मात्रै भएन, त्यहाँ भएको तपाईँलाई पूर्वाधार विकासको अवस्था हेर्नु पर्यो, मानव विकासको अवस्था हेर्नु पर्यो, अथवा त्यहाँ रोजगारीका अवस्थाहरू हेर्नु पर्यो, सम्भाव्य आर्थिक त्यहाँ भएका आर्थिक क्रियाकलापहरू के छन् ती कुरा हेर्नु पर्यो, अनि बल्ल नै त्यसको क्षमता झल्किन्छ। अनि त्यसपछि त्यहाँ राजस्व प्रशासनको अवस्था हेर्नु पर्यो, ती कुराले उसको सक्षमता झल्किन्छ। अनि त्यो सक्षमता, अब राजस्व सक्षमता र खर्चको आवश्यकताको बिचमा ग्याप जब हुन्छ, त्यो ग्याप फुलफिल गर्ने तरिका लागि हामीले अन्तर सरकारी वित्तीय हस्तान्तरणको बाटो लिएको। त्यसैले त्यो दुईटा विश्लेषण गर्ने, त्यो आधार हेर्ने भन्ने खोजेको अर्थ अब त्यसैलाई तपाईँले थप्न सक्नुहुन्छ भन्ने कुराहरू भनेपछि त र खर्चको आवश्यकता र राजस्व सक्षमताको बिचको जुन ग्याप छ त्यो पनि त वित्तीय हस्तान्तरणको आधार हो नै त्यही मेन चाहिँ। त्यसैले दुईटा बिचको अन्तर के छ त, राजस्व सक्षमता र वित्तीय जुन खर्चको आवश्यकता छ त्यसको बिचको अन्तर त्यो कुरालाई आधार बनाएर नै हामीले वित्तीय हस्तान्तरण गर्ने हो। यो मूलभूत आधार सम्झनुभयो भने सजिलै च्याट्ट सम्झिन्छ, अरू कुरा केही दुःख भएन। किन गर्ने त, औचित्य के त, किन गर्नु पर्यो, तपाईँलाई किन गर्नु पर्यो त भन्यो भने त्यसको औचित्यको बारेमा बुझौँला, फेरि आधार त त्यो हो। अनि अब के के नामबाट हस्तान्तरण गर्छ, त्यो प्रकृति के त, अन्तर सरकारी वित्तीय हस्तान्तरणका आयामहरू अथवा प्रकारहरू के त, व्यवहार त होइन भन्यो भने विशेषतः अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेकै अनुदान हस्तान्तरण। कस्ता अनुदान भन्दाखेरि चार प्रकारका अनुदानको हस्तान्तरण गरिन्छ। अब तपाईँलाई अनुदान हस्तान्तरण गरिने व्यवस्था छ। अब हस्तान्तरण गर्दाखेरि तपाईँलाई के के अनुदानहरू भन्दा वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान, यी चारवटाको नाम जान्नु पर्यो हामीले ख्याल गर्ने। वित्तीय हस्तान्तरण के का, यी सबै कुराबाट परिचय दिनुहोस् भन्यो भने सबै कुरा हामीले लेख्नुपर्छ। अहिले मैले तपाईँलाई छुट्याएर किन भन्न खोजिरहेको छु भने एउटा अर्थ बुझ्नुभयो, अर्को चाहिँ तपाईँलाई आधार हाम्रा कानुन बुझ्नुभयो, अर्को चाहिँ त्यो आधार बुझ्नुभयो होइन, जुन गुणात्मक त्यसको मूल मकसद बुझ्नुभयो, अनि त्यसपछि त्यो वित्तीय हस्तान्तरणले त अनुदान हस्तान्तरण आउँदो रहेछ। अनुदानका प्रकारहरू, वित्तीय हस्तान्तरणको अन्तर्गतको अनुदानका प्रकारहरू के के त भन्यो भने वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान, यी चारवटा अनुदानलाई बुझ्नु पर्यो। र त्यसको अर्थमा वित्तीय समानीकरण अनुदानलाई निशर्त अनुदान पनि भन्छौँ। र यो सरकारको जुन सरकारको खर्चको आवश्यकता तथा को आधारमा, खर्चको आवश्यकताकै आधारमा यो हस्तान्तरण गरिया हुन्छ वित्तीय समानीकरण अनुदान। र उसले कुनै आफ्नो बजेटमा राखेर आफ्नो खुसी खर्च गर्न सक्छ। उसले चालु खर्चमा पनि पुँजीगत खर्चमा पनि वित्तीय समानीकरण भनेको वित्तीय समानता कायम गर्नका लागि दिने अनुदान हो। र यो सशर्त अनुदान होइन, निशर्त रूपमा दिएको अनुदान हो। र यो अनुदान सम्बन्धित तहले प्राप्त गर्ने तह छ, अनुदान प्राप्त गर्ने तहले आफ्नो आवश्यकता अनुसार जुनसुकै प्रयोजनमा पनि खर्च गर्न सक्छ, यसलाई उपयोग गर्न सक्छ। त्यसैले वित्तीय समानीकरण अनुदान त्यो अर्थमा भएको, यसको नाम चाहिँ त्यसो राख्यो। र अर्को यो समान रूपमा दिने भएर होइन, फेरि सबै सरकारका तहहरूलाई, सङ्घीय इकाइहरूलाई समान रूपमा दिने यो वित्तीय अनुदान होइन कि के का लागि त भन्यो भने यो वित्तीय समानीकरण अनुदान वित्तीय समानता कायम गर्नका लागि हो, समान परिमाणमा दिने चाहिँ होइन। र यो यसलाई निशर्त अनुदानको रूपमा पनि लिन्छौँ। र यस्तो अनुदान सम्बन्धित प्राप्त तहले, जुन अनुदान प्राप्त गर्ने तहले अथवा सरकारले आफ्नो बजेटमा समावेश गरेर आवश्यकता अनुसार जुनसुकै प्रयोजनार्थ पनि, अब कानुनभन्दा बाहिर त होइन, त्यसलाई खर्च गर्न त मिलेन, त्यसैले जुनसुकै प्रयोजन भन्न खोजेको अर्थ जेमा तोकिया छ त्यसैमा खर्च गर्ने भए तोकेकै हुँदैन, उसले आफू खुसी आफ्नो आवश्यकता जहाँ छ त्यो अनुसार खर्च गर्न सक्छ। त्यसबाट तलब भत्ता दिन पनि सक्छ, त्यो अनुदानबाट, त्यो वित्तीय समानीकरण अनुदानबाट उसले विभिन्न पूर्वाधारहरू विकास गर्न पनि सक्छ, यस्तो रहन्छ। अब अर्को चाहिँ तपाईँलाई यो सशर्त अनुदान भनेको यो पूर्वाधार विकासकै लागि दिइने अनुदान, पूर्वाधार विकासकै लागि दिइने अनुदान हो। यो अनुदान विकासमूलक अनुदान हो। र पहिलो छोटो रूपमा बुझ्ने र शर्त तोकिया हुन्छ, त्यसैले सशर्त अनुदान होइन, अनुदान सम्बन्धी शर्त तोकिएको हुन्छ, जुन प्रयोजनका लागि हो त्यो प्रयोजनमा नै खर्च गर्नुपर्ने हुन्छ, यो अनुदान उपयोग गर्नुपर्ने हुन्छ, यसको पाटो त्यति मात्रै हो। र अब त्यसपछि यो अनुदान फेरि के हो भने अनुदान उपलब्ध गराउनाले 100% जे कार्यक्रम छ त्यो कार्यक्रम पहिला त प्रक्रियाका हिसाबले त आफ्ना अनुदान माग्नु पर्यो, त्यसपछि त्यसको दिनेले विश्लेषण गर्नु पर्यो, अनि स्वीकृत हुनु पर्यो, स्वीकृत भएपछि हस्तान्तरण गर्ने भयो, अनि जे प्रक्रिया तोकेको छ, जे शर्त तोकेको छ त्यो अनुसार उपयोग गर्नु पर्यो, त्यो पाठ आफ्नो ठाउँमा। तर सारपूर्ण कुरा के हो त भन्दा यो के का लागि, पूर्वाधार विकासका लागि हो पहिलो पाठ। अनि यो अनुदान रकम जे पूर्वाधार विकासका लागि स्वीकृत योजना कार्यक्रम जे हुन्छ त्यो कार्यक्रमका लागि आवश्यक पर्ने सम्पूर्ण रकम हस्तान्तरण गरिया हुन्छ, उपलब्ध गराइएको हुन्छ सशर्त अनुदानमा, र तोकिएका शर्तभित्र रहेर त्यसको उपयोग गर्नुपर्ने हुन्छ। यो किसिमले हामीले सशर्त अनुदान भनौँ। अब अर्को समपूरक अनुदान। समपूरक अनुदान भनेको अर्थ के हो भने तपाईँलाई एउटा निर्दिष्ट अनुपातमा उपलब्ध, त्यहाँ समपूरक भनेको त्यो सम्पूर्ण आयोजनाको अथवा विकास पूर्वाधार विकाससँगै सम्बन्धित छ त्यसमा यो दुइटै। तर सशर्त अनुदान चाहिँ जसले अनुदान दिने हो त्यसले त्यो आयोजनाको पुरै लागत बेहोरेको हुन्छ र समपूरक अनुदानमा अनुपातिक रूपमा मात्रै अनुदान हस्तान्तरण गरेको हुन्छ। कुनै आयोजना छ, विकास पूर्वाधार विकास सम्बन्धी आयोजनाहरू जे छन् त्यसका लागि अथवा पूर्वाधार विकास सम्बन्धी कार्यक्रमका लागि आवश्यक पर्ने जे जति कुल रकम छ, कुल रकम मध्ये तोकिएको आधारमा अनुपातिक रूपमा निर्दिष्ट अनुपातमा मात्रै हस्तान्तरण गरिन्छ। यसको अर्थ के हो भने निर्दिष्ट अनुपातमा सम्बन्धित अनुदान माग गर्ने निकायले तहले पनि बेहोर्नुपर्छ र अनुदान दिनेले केही निश्चित अंश मात्रै दिया हुन्छ। त्यो भनिसकेपछि के हो भने साझा विकास कार्यक्रमका लागि यो अनुदान हस्तान्तरण गरियो। त्यसैले साझा विकास कार्यक्रमको रूपमा यसलाई लिन्छौँ। साझा विकास कार्यक्रमहरू, साझा विकास भन्नु खोजेको अर्थ सहकारी विकास, साझा संस्थाको विकास भनेको कि हामी जुन साझेदारी भनेको हाम्रो साझेदारी विकास कार्यक्रम अन्तर्गतका विषयहरूमा यो अनुदान दिइन्छ। र विशेषतः यस्तो अनुदान सशर्त अनुदान चाहिँ त्यो अनुदान दिने तहले नै गर्नुपर्ने कार्यहरूलाई मातहतका तहहरूमा चाहिँ हस्तान्तरण गर्ने, त्यो उसलाई जिम्मेवारी हस्तान्तरण गर्ने हिसाबले त्यो अनुदान उपलब्ध गराइएको हुन्छ भने यहाँनिर यो समपूरक अनुदानमा त्यो अनुदान हो राष्ट्रिय स्तरका प्रोग्राम पनि हुन सक्छन्, प्रादेशिक स्तरको पनि हुन सक्छ, स्थानीय स्तरको पनि हुन सक्छ, जुनसुकै स्तरको भए पनि त्यस्ता अनुदानमा भनेको त्यस्तो कार्यक्रमहरूमा सम्बन्धित पक्षले पनि केही अंश, किन साझा हुनु पर्यो, उसको हितमा पनि हुनु पर्यो, त्यसैले सम्बन्धित तहको पनि योगदान रहोस् र अनुदान उपलब्ध गराउने तहको पनि योगदान रहने गरी हस्तान्तरण गरिने यो अनुदान हो अथवा उपलब्ध गराइने अनुदान हो भनेर बुझ्ने। यति मात्रै हो, यसको अरू केही छैन। यो अनुपातिक अनुदान हो भनेर बुझ्ने। अब यसमा नि शर्त त हुन्छ, अनुपातमा भएपछि स्वतः शर्त त हुन्छ होइन। अब सबै सशर्त अनुदानहरू एउटा समपूरक अनुदानहरू सशर्त अनुदानकै रूपमा रहन्छ, त्यहाँ निशर्त भन्ने त कुरै भएन होइन। सशर्त अनुदान हुन्छ, सबै सशर्त अनुदान समपूरक अनुदान नहुन सक्छन्, त्यो कुरा हो। त्यसैले वर्गीकरण के हो त भन्दा समपूरकमा अनुपातिक हुन्छ, यसमा अनुपातिक हुँदैन, कुरा त्यति मात्र हो। यसमा जसले अनुदान पाउने हो त्यसले पनि बेहोर्छ, निश्चित अंश बेहोरेपछि मात्रै उसले निश्चित अंश मात्रै प्राप्त गर्ने हुन्छ र त्यसैका लागि उसले प्रस्ताव गरेको हुन्छ भने सशर्त अनुदानमा समग्र अनुदान नै अनुदान उपलब्ध गराउने रकम नै अनुदान उपलब्ध गराउने तहबाट त्यसलाई बेहोरिएको हुन्छ। यसमा विभिन्न शर्तहरू रहेका हुन्छन्, कुरा यति हो। भने विशेष अनुदान विशेष कार्यक्रम विशेषका लागि विशेषतः सामाजिक सुरक्षा अन्तर्गतका लक्षित कार्यक्रमहरू सञ्चालन गर्न विभिन्न र विशेष अवस्थाका विपदहरू हुन सक्छ, आपद विपद हुन सक्छ तथा एउटा सामाजिक सुरक्षा अन्तर्गतका लक्षित जुन कार्यक्रमहरू छन् ती लक्षित कार्यक्रम विशेष उपलब्ध गराइने, त्यसका लागि उपलब्ध गराइने अनुदान चाहिँ विशेष अनुदान हो। विशेष अनुदान विशेष प्रयोजनार्थ, शाब्दिक रूपमा त विशेष प्रयोजनार्थ, प्रयोजन त सबैको हुने भयो, तर यो के हो भन्दा सामाजिक सुरक्षा लक्षित कार्यक्रम विशेषको अनुदान हो, सामाजिक सुरक्षा कार्यक्रम विशेषको अनुदान हो। र यो अनुदानमा सिधा त्यहाँ भाषा चाहिँ भनेको छैन विपद व्यवस्थापन भनेर, त्यसैले त्यो विपद आपद विपदमा स्वतः विशेष अनुदानको सन्दर्भ रहन्छ। फोकस चाहिँ सामाजिक सुरक्षा लक्षित कार्यक्रम जस्तै त्यहाँ लैङ्गिक सशक्तिकरण होला, आदिवासी जनजातिको उत्थान होला, दलितको सशक्तिकरण होला, अथवा दुर्गम क्षेत्रको विकास होला, त्यो एउटा मूल प्रवाहीकरण गर्ने होला। हामीले सामाजिक सुरक्षा भनेको यो हो। त्यसैले जुन सीमान्तीकृत तथा विपन्न वर्गको क्षेत्रको उत्थान, संरक्षण र सम्वर्धनका लागि त्यसैलाई नै हामी सामाजिक सुरक्षा भनेर बुझिसकेका छौँ। त्यसैले सामाजिक सुरक्षा विशेषका कार्यक्रमहरूमा उपलब्ध गराइने अनुदान चाहिँ विशेष अनुदान हो र यसमा विपद व्यवस्थापन सम्बन्धमा उपलब्ध गराइने अनुदानलाई पनि यसले समेट्छ। यति कुरा हो, यसमा अरू कुरा जान्नु पर्दैन, यो हो। र यी अनुदानका प्रकार पनि भए। अब हामी कहाँ कस्तो हुन्छ त? हामीले अनुदान हस्तान्तरण गर्दा, वित्तीय हस्तान्तरण हुँदाखेरि अब हाम्रो पद्धति के हो? तपाईँलाई परिचयमा समग्र रूपमा ल्याउँला है त भनेको थियौँ, सिद्धान्त त हरिजेन्टल भर्टिकल हुन सक्छ भनेर। हामीले हाम्रो वित्तीय हस्तान्तरण सिद्धान्त त हो, हरिजेन्टल भर्टिकल पनि हुन्छ र हामीले हाम्रो चाहिँ अधोमुखी सङ्घीय, हामीले सङ्घीय यो सहकारितामूलक, पछि हामी सङ्घीय शासन प्रणालीमा पढाउँला त्यसको डिटेल, हामीले सहकारितामूलक सङ्घीय प्रणाली अवलम्बन गरेका छौँ। अवशिष्ट अधिकार सङ्घमा छ अनि सङ्घ नै एउटा नेतृत्वदायी भूमिकाले वहन गरिरहेको छ। अग्राधिकार भनेर अवशिष्ट अधिकारकै हिसाबले उसमा रहेको कारणले समग्र कार्यक्षेत्र अधिकार क्षेत्रका हिसाबले सबै हिसाबले हाम्रो सिस्टम के हो त भन्दा हामीले सङ्घीय जुन माथिल्लो इकाइबाट तल्लो इकाइमा वित्तीय हस्तान्तरण गर्ने परिपाटी छ। त्यसैले नेपालले अवलम्बन गरेको वित्तीय हस्तान्तरण भनेको अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको अधोमुखी, डाउनवार्ड, भर्टिकल त भर्टिकल, तर भर्टिकलको साथसाथै हामीले डाउनवार्ड होइन, भर्टिकलभित्र पनि अपवार्ड हो कि डाउनवार्ड हो भन्दा डाउनवार्ड अधोमुखी हस्तान्तरण हामीले अवलम्बन गरेका छौँ। हाम्रो पद्धति त्यही छ। त्यसैले सङ्घले प्रदेश तथा स्थानीय तहमा र प्रदेशले सम्बन्धित प्रदेशले आफ्नो सम्बन्धित स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्ने, अनुदान हस्तान्तरण गर्ने व्यवस्था गरिएको छ। हाम्रो हस्तान्तरण कसले गर्छ त भन्यो भने सङ्घले प्रदेश तथा स्थानीय तहलाई, प्रदेशलाई सिधै पनि गर्न सक्छ, स्थानीय तहलाई सिधै, प्रदेशलाई त गर्ने नै भइगयो, स्थानीय तहलाई सोझै पनि गर्न सक्छ भने अर्को प्रदेशहरूले पनि सम्बन्धित स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्दछन्। अर्को पार्ट चाहिँ हाम्रो के हो त भन्दा अधोमुखी, अधोगामी, हाम्रो चाहिँ माथिबाट तलतिर सङ्घीय इकाइको माथिल्लो तहबाट मातहतको इकाइमा अथवा तल्लो तहमा हस्तान्तरण गर्ने परिपाटी छ। यही हो हाम्रो वित्तीय हस्तान्तरणको सारभूत कुरा। अब औचित्य के त? यसको कुरा बुझिसकेपछि अनि तपाईँले अनि त हामी यसका पाठमा केही कुराहरू भनौँला। अब अहिले अन्तर सरकारी वित्तीय हस्तान्तरण गर्नुको औचित्य के रहेछ त भन्दा पहिले हामीले बुझिसक्यौँ, एउटा त सरकारका तहहरूबिच सम्बन्ध कायम गर्नलाई नै होइन, सरकारका तहहरूबिच एउटा सन्तुलन कायम गर्न, पहिला त एउटा सम्बन्ध कायम गर्न, सरकारका तहहरूबिचमा सम्बन्ध कायम गर्नु पर्यो, वित्तीय हस्तान्तरणको माध्यमबाट सम्बन्ध हुने। एउटा सरकारको जुन खर्चको आवश्यकता हो त्यो आवश्यकता पुरा गर्नका लागि रहेछ, सरकारको खर्चको आवश्यकता पुरा गर्नलाई नै हो त्यो हो। र अर्को चाहिँ सरकारका तहहरूबिच सन्तुलन कायम गर्न, सङ्घीय इकाइहरूबिच सन्तुलन कायम गर्न। मेन कुरा त वित्तीय सन्तुलन कायम गर्ने, यसको सरकारका तहहरूबिचको वित्तीय सन्तुलन कायम गर्न अथवा समग्रतामा सन्तुलन कायम गर्ने साधन हो यो। त्यसैले वित्तीय हस्तान्तरण, अन्तर सरकारी वित्तीय हस्तान्तरणको औचित्य भनेको पहिला त सरकारको आवश्यकता पुरा गर्न हो, वित्तीय आवश्यकता पुरा गर्न एउटा पार्ट, सङ्घीय इकाइहरूबिच वित्तीय सन्तुलन कायम गर्न, वित्तीय सन्तुलन कायम गर्न अनि तथा अन्य सन्तुलन, एकैचोटि सन्तुलन मात्रै भने नै हुन्छ, त्यसैले सन्तुलन कायम गर्न। अर्को सङ्घीय इकाइहरूबिच सुमधुर सम्बन्ध कायम गर्न र सम्बन्ध र समन्वय कायम गर्न, त्यो पार्टबाट पनि हस्तान्तरण गरिन्छ। अनि अर्को त सरकारलाई जिम्मेवार तथा उत्तरदायी बनाउन पनि हो नि, सङ्घीय इकाइहरूलाई जिम्मेवार तथा जिम्मेवारी वहन गर्न पनि हो। हस्तान्तरण गर्नेले हस्तान्तरण गरेपछि नै जिम्मेवारी वहन गर्यो, उत्तरदायित्व वहन गर्यो, र त्यसैले जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न, सरकारको जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न, यो किसिमले औचित्य त्यो भनौँ। यति जानेपछि त अरू बाँकी रहेका फुर्को लेख्यो किन? प्रभावकारी जीडीएस गर्न, 10 आधार प्रवर्धन गर्न, हाम्रो डेमोक्रेटिक नर्म्सलाई प्रवर्धन गर्न, जीडीएसमा प्रोफेसनलिजम प्रवर्धन गर्न, कि त सबै फुर्को एकैचोटि जनहित प्रवर्धन गर्न भन्ने। यसको चुरो मात्रै थोरै कुरा के हो त, स्पेसिफिक कुरा भन्दाखेरि एउटा त सङ्घीय सरकारको जुन इकाइहरूको खर्चको आवश्यकता पुरा गर्न, सङ्घीय इकाइहरूबिच सन्तुलन कायम गर्न, सङ्घीय इकाइहरूबीच सुमधुर सम्बन्ध एवं समन्वय कायम गर्न र सरकारले आफ्नो जिम्मेवारी, सरकारको जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न अथवा सङ्घीय इकाइहरूलाई जिम्मेवार तथा उत्तरदायी बनाउनका लागि, उत्तरदायित्व वहन गर्नका लागि यी कुरालाई भनिसकेपछि त अब समग्रतामा त हामी राष्ट्रिय हित प्रवर्धन गर्नु छ, जनहित प्रवर्धन गर्नु छ, सामाजिक न्याय कायम गर्नु छ, सुशासन प्रवर्धन गर्नु छ, होइन, समृद्धि हासिल गर्नु छ, जनताको जीवनस्तर अभिवृद्धि गर्नु छ, राष्ट्र निर्माण गर्नु छ र सङ्घीय लोकतान्त्रिक शासन प्रणालीलाई संस्थागत गर्नु छ। भनेपछि त ती सबै राज्यका उद्देश्य, संविधानको उद्देश्य, हाम्रा 10 आधार, यी सबैका लागि। तर ती कुरा पछाडि जोड्ने कुरा हुन्। तर मूल कुरा के हो त भन्दा यी चारवटा कुरालाई तपाईँले बिर्सनु भएन भने यसको औचित्यमा जति जे लेखे पनि हुन्छ। यति हो अन्तर सरकारी वित्तीय हस्तान्तरणको चुलो। अब यो अन्तर सरकारी वित्तीय हस्तान्तरणका सन्दर्भमा तपाईँले सारपूर्ण रूपमा जान्नुपर्ने के रहेछ त भन्यो भने अब मैले तपाईँलाई समराइज गरेर भन्ने कुरा यो अलग अलग मैले किन सुनाएको भन्दा त्यति भयो भने तपाईँले स्वत बुझ्नुहुन्छ भन्ने। त्यसैले सरकारका तहहरूबिचको वित्तीय स्रोत साधनको हस्तान्तरण रहेछ। यसले अनुदान राजस्व को अनुदानको हस्तान्तरण, राजस्वको हस्तान्तरण, अन्य वित्तीय स्रोत साधनको हस्तान्तरण, राजस्वको बाँडफाँड समेतलाई बुझाउँदो रहेछ। व्यवहार त हामी अनुदान हस्तान्तरणलाई बुझ्छौँ कुरा भन्यौँ। यो वित्तीय सङ्घीयताको पर्यायवाचीको रूपमा पनि लिन्छौँ र सुन्दर पक्ष पनि हो। सङ्घीय शासन प्रणालीको वित्तीय एउटा सुन्दर पक्षको रूपमा होइन, त्यसको ब्युटी सुन्दरताको रूपमा पनि यसलाई लिन्छौँ। त्यो पार्टमा हामीले भन्यौँ। र अर्को अब यो सिद्धान्त त हरिजेन्टल भर्टिकल हुनसक्छ। हामी कहाँ के छ भन्यो भने हामीले भर्टिकल, त्यसमा पनि डाउनवर्ड होइन, यो पद्धति छ, त्यो किसिमले पनि भन्छौँ। र व्यवहार त हामी अनुदान हस्तान्तरण भनेपछि चार प्रकारका अनुदानहरूको हस्तान्तरण हुन्छ र हामीलाई सङ्घबाट प्रदेश तथा स्थानीय तहमा र प्रदेशबाट स्थानीय तहमा हस्तान्तरण हुने, अन्तर सरकारी वित्तीय हस्तान्तरण हुने व्यवस्था गरिएको छ। हाम्रो संविधान यस सम्बन्धी विशिष्ट कानुनको व्यवस्था गरिएको त्यो पार्टमा हामीले बुझ्नु पर्यो। यसरी यी कुराहरू ल्याउँछौँ। र अब यो गर्नुको औचित्य के रहेछ त भन्यो भने वित्तीय जुन सङ्घीय इकाइहरूबीच वित्तीय तथा अन्य सन्तुलन, समग्र सन्तुलन कायम गर्ने रहेछ, जिम्मेवारी वहन गर्ने नै रहेछ। अर्को चाहिँ खर्चको आवश्यकता पुरा गर्ने हो र तिनीहरूको बिचमा, सङ्घीय इकाइहरूको बिचमा सुमधुर सम्बन्ध तथा समन्वय कायम गर्ने हो। अथवा अन्तर सरकारी जुन सम्बन्ध भनेका छौँ हामीले, सहअस्तित्व समन्वय र सहकार्य भनेका छौँ, त्यही अन्तर जुन सरकारको अन्तर सम्बन्ध हो, समन्वय हो, सहकार्यलाई सशक्त बनाउनका लागि नै खोजेको हो यो, होइन, त्यसैलाई नै चाहिएको छ। र ती कुरा भएपछि 10 आधार हुन्छ, औचित्य पनि बुझौँ। यति कुरा जान्यौँ भने पुग्छ। र अनि ती चारवटा अनुदानका कुराहरू हस्तान्तरण हुँदाखेरि त चार प्रकारका अनुदानहरू हस्तान्तरण गरिने व्यवस्था छ, त्यो संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, सबै त्यही हो। वित्तीय समानीकरण, अनुदान, अब यी अलग अलग रूपमा यी कुरा हामीले बुझ्छौँ। अब यिनका लागि निर्देशिका बनाउने कुरा त्यो त संविधानले गाइड गर्यो, ऐनले गाइड गर्यो, त्यही अनुसारका कार्यविधि निर्देशिका बनाउने कुरा सरकारले निर्णय गर्ने कुरा होइन। त्यो आधार चाहिँ हस्तान्तरण गर्दा खर्चको आवश्यकता, राजस्वको सक्षमता, सरकारको निर्णय तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस र अन्य सम्बद्ध कुराहरूको आधारमा नै यो हस्तान्तरण हुने हो, होइन। यति कुरा जानेपछि अन्तर सरकारी वित्तीय हस्तान्तरणमा अब तपाईँलाई अब अहिलेको सन्दर्भमा हामी सङ्घीय शासन प्रणाली नै भर्खरै एउटा शिशु अवस्था, बालक बाल्य अवस्थामा रहेको कारणले यसको संरचनाहरू बन्न, यसले पद्धति निर्माण गर्नका लागि अझै पनि समय छ, होइन। अझै पनि सङ्घीय प्रणालीका बारेमा सचेतना अभिवृद्धि गर्नु छ, ती कुराहरू छन्। यो संस्थागत हुँदैछ एउटा पार्टमा त्यो भयो। र अर्को चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरण का पार्टमा हामीले जुन कानुनहरू, कार्यविधिहरू बनाउने, त्यसलाई परिमार्जन गर्नुपर्ने, कतिपय पद्धतिहरू निर्माण गर्नुपर्ने यी कुरा अझै बाँकी छ। सचेतना अभिवृद्धि गर्नुपर्ने, अनुकूल वातावरण निर्माण गर्नुपर्ने, पूर्वाधारहरू बनाउनु पर्ने र यसको प्रभावकारी रूपमा यसलाई अगाडि बढाउनु पर्ने पाटो त छँदैछ। ती कुराहरू गरिरहेका छौँ र त्यसलाई अझ सशक्त बनाएर लानुपर्छ।
र अहिले कस्तो छ भन्ने इभ्यालुएसन गर्ने बेलामा हामी अगाडि बढिरहेछौँ। संविधानले यो गाइड गरिरहेछ, यो किसिमको परिपाटी छ, कानुनहरूले यो किसिमको कानुन बने, संरचना पनि बने। संवैधानिक आयोगको रूपमा हाम्रो व्यवस्था के छ भने यो आयोग बनिसकेकै छ, ऐन बन्यो, नियमावली बन्यो, सरकारले वर्षेनी होइन सुरुवातदेखि नै 74देखि नै यो वित्तीय हस्तान्तरणको व्यवस्था गर्दै आएकै छ होइन। अरू समग्र प्रणालीगत सुधार गर्दै गएका छौँ। यी सबै कुरा त फेरि भन्ने हो, तपाईँलाई अन्तर सरकारी वित्तीय हस्तान्तरणका हिसाबले यी प्रकारका अनुदान हामीले बनाएका छौँ, त्यो सम्बन्धी कार्यविधि तथा निर्देशिका बनाएका छौँ, बनायौँ। अब व्यवहारमा अझै पनि यसले जुन किसिमको मूर्तता पाउनु पर्ने त्यो जुन हिसाबले वित्तीय हस्तान्तरणमा अहिले पनि छ नि त, केन्द्रीकृत सोच छ, त्यहाँ आग्रह पूर्वाग्रह छ, एउटा त्यो वित्तीय हस्तान्तरण हुनका लागि पहिला त स्रोत साधनको पनि प्राप्त हुनु पर्यो, प्राप्तता हुनु पर्यो त्यो आधारमा। अनि कहिलेकाहीँ वित्तीय स्रोत साधन हस्तान्तरण त भन्छौँ हामीले, त्यो स्रोत चाहिँ थुपार्ने, त्यसको भार वहन क्षमता भनेको उपयोग क्षमता सक्षमता नबढाउने, अनि सुशासनको अवस्था कमजोर हुने, त्यही वित्तीय हस्तान्तरणमै चुहावट भ्रष्टाचारका कुराहरू हुने, इसिक्सको कमजोरी त्यहीँ रहने। अब यी त सबै कुराको कमजोरी त जहाँ पनि छ होइन, त्यसमा पनि हामी लेख्न सक्छौँ। त्यो सेकेन्डरी पार्ट, त्यसमा तपाईँहरूलाई कुनै चिन्ता हुँदैन। त्यसैले जहाँ त्यहीँ हुने वित्तीय स्रोत साधन वित्तीय व्यवस्थामा जे कमजोरी छ त्यहाँ वित्तीय हस्तान्तरणमा त्यही कमजोरी हो, त्यो किसिमले भन्छौँ होइन। र यहाँ जोड्ने भनेको के हो भने वित्तीय हस्तान्तरण गर्ने तहबाट र पाउने तहको दुइटै पक्षमा त्यहाँ गडबडी हुनसक्छ, तिनीहरूको क्षमता नहुन सक्छ, दुइटैमा दियो अब केन्द्रीकृत सोच पनि हुनसक्छ, अझै पनि यत्रो सङ्घीय शासन प्रणाली गयो उही एकात्मकको सोच रहने अनि माथितिरै फर्कने होइन स्थिति रहला। अथवा कतिपय अवस्था के हुन्छ भने अन्तर सरकारी अनुदान आएको हुन्छ, अब त्यो त त्यसको ओनरसिप नै नभइदिने, यो त सित्तैँ आए जस्तो के, त्यसको जिम्मेवारी वहन नगर्ने यस्ता पद्धति हुन्छन्। त्यो एउटा पार्ट। ल अब अर्को चाहिँ तपाईँलाई यो कहिलेकाहीँ अन्तर सरकारी वित्तीय हस्तान्तरण त भन्यौँ, त्यो राजस्व बाँडफाँडमा नै काम लाग्ने कुरा। अब वित्तीय हस्तान्तरण गर्दा के आधारमा गरिन्छ यदि त भनौँ, ती त आधार लियौँ र सम्बन्धित सञ्चय कोषमा नै वित्तीय हस्तान्तरण गरिन्छ। कुनै सरकारको तहले कुनै भनेको वित्तीय हस्तान्तरण गर्दाखेरि के को कुन रूपमा गरिन्छ, फेरि अब एकाउन्टिङ पार्टतिर पनि यहाँ जोड दिन खोजेको एक दुईवटा पोइन्ट। हामीले वित्तीय हस्तान्तरण गर्दाखेरि तपाईँलाई परिपाटीको बारेमा भन्दाखेरि सम्बन्धित तहको सञ्चित कोषमा जम्मा गरिया हुन्छ। भनेको सङ्घले प्रदेशको सञ्चित कोषमा तथा स्थानीय तहको सञ्चित कोषमा जम्मा गर्ने र प्रदेशले पनि प्रदेशको के अरे प्रदेशको सञ्चित कोषबाट स्थानीय तहको सञ्चित कोषमा हस्तान्तरण गर्ने काम हुन्छ। एउटा पाटो थियो। र अब यसको उपयोग के आधारमा गरिन्छ भन्दा त्यो अनुदानलाई सम्बन्धित तहले बजेटमा समाहित गरेर प्रचलित कानुन बमोजिम खर्च गर्नुपर्ने, उपयोग गर्नुपर्ने अवस्था रहन्छ र त्यस अनुसारको लेखा परीक्षण गराउने त्यो परिपाटी फेरि फुर्को मजाले जोड्न पाइन्छ। पछि वित्तीय हस्तान्तरणको पनि त तपाईँलाई के हुने भयो भन्दाखेरि सञ्चित कोष माध्यमबाट हस्तान्तरण हुने भयो, त्यसको त्यही अनुसार चाहिँ बजेटमा समाहित गरेर आफ्नो तहको बजेटमा समाहित गरेर त्यसको उपयोग गर्नु पर्यो। उपयोग गर्ने बित्तिकै त्यसको लेखापालन, प्रतिवेदन, लेखा परीक्षण, त्यसमा भएका कमी कमजोरीलाई सुधार गर्ने यी कुरा त स्वाभाविक रूपमा फेरि फुर्को जोडिहाल्छ होइन। त्यो प्रसङ्ग पनि तपाईँले ल्याउन सक्नुहुन्छ। मैले यति भने अन्तर सरकारी वित्तीय हस्तान्तरण र त्यसपछि यति कुरा सार बुझेपछि तपाईँले चुरो कुरो बुझिसकेपछि अनि अरू केही कुरा भयो भने फेरि अहिले हामी डिस्कसनमा आउँला। र अब म राजस्व बाँडफाँडमा जान्छु। त्यो अर्को खण्ड जुन राखेको छ राजस्व बाँडफाँड भन्नुभन्दा पहिला हामी शब्द अर्थमा त्यहाँ कुरै छैन। सरकारका तहहरूबिच अब राजस्वको बाँडफाँड गर्ने कुरा, राजस्व होइन, राजस्व हस्तान्तरण गर्ने कुरालाई राजस्व बाँडफाँड भनियो। सरकारका तहहरूबिच राजस्व बाँडफाँड गर्ने कुरा, त्यो कुरा भनौँ। वित्तीय हस्तान्तरणकै एउटा अवयवका रूपमा, एउटा स्वरूपका रूपमा यसलाई लियौँ होइन। एउटा एक किसिमको त वित्तीय हस्तान्तरण नै हो नि, अन्तर सरकारी वित्तीय हस्तान्तरणकै स्वरूप हो। र अब यहाँ हामीले पहिलो कुरो राजस्व बाँडफाँड गर्दाखेरि अब नेपालको सन्दर्भमा हामीले पहिला याद गर्नुपर्ने राजस्व अधिकार। राजस्व अधिकारमा हामीले एकल अधिकार र साझा अधिकारको राजस्वको व्यवस्था गरौँ, यहीँनिर छ। अब राजस्व बाँडफाँड दुईटै तरिकाको हुन्छ।
दुई प्रकारको हुन्छ। एउटा एकल अधिकारको अन्तर्गतको राजस्व बाँडफाँडको व्यवस्था पनि छ, अर्को साझा अधिकार अन्तर्गतको राजस्व एकल बिन्दुबाट सङ्कलन गर्ने सङ्कलित जुन राजस्व, साझा अधिकार अन्तर्गतको राजस्व जुन साझा अधिकार अन्तर्गतको एकल बिन्दुबाट सङ्कलित, यो दुईटा कुरा बुझ्नुहोस् है। साझा अधिकार अन्तर्गतको एकल बिन्दुबाट सङ्कलित, एकल तहबाट सङ्कलित, साझा अधिकार अन्तर्गतको एकल तहबाट सङ्कलित राजस्वको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। यो दुईटा व्यवस्था हामीसँग छ। एउटा एकल अधिकार अन्तर्गतकै राजस्व बाँडफाँड छ, राजस्वको बाँडफाँड, र अर्को चाहिँ साझा राजस्व अधिकार अन्तर्गत एकल बिन्दुबाट सङ्कलित, साझा राजस्व अधिकार अन्तर्गत एकल बिन्दुबाट एकल तहबाट सङ्कलित राजस्वको बाँडफाँड गरिने व्यवस्था छ। यो कुरा बुझ्नु। अब हामीले पहिला त राजस्व अधिकार बुझ्नु पर्यो। राजस्व अधिकारबाट नै राजस्व बाँडफाँडको कुरा आएको। राजस्व अधिकारभित्र हामी कराधिकारका कुरा त जस्तै सङ्घको राजस्व अधिकार के, प्रदेशको राजस्व अधिकार के, स्थानीय तहको राजस्व अधिकार के हो, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ हैन, पहिला जान्नुपर्ने त्यो हो। र एकल अधिकार र साझा अधिकार अन्तर्गतको अनि त्यहीँ कुरा गरौँ। जस्तै एकल पहिला त समग्र रूपमा सङ्घको एकल राजस्व अधिकार के के त, सङ्घको राजस्व अधिकारभित्र बुझौँ पहिला, अनि बल्ल एकल र साझा छुट्याउँला पछि है। सङ्घभित्र के के राजस्व हुन्छ? आयकर, मूल्यवृद्धि कर, कर राजस्व र गैर कर राजस्व नै हो। आयकर, मूल्यवृद्धि कर, अन्तशुल्क, भन्सार, यी चारवटा कुरा त छँदैछ हैन, हामीले बुझिरहेकै छौँ। र अर्को सेवा शुल्क तथा जस्तै राहदानी शुल्क, भिसा शुल्क भन्ने हुन्छौँ नि, त्यो किनभने सङ्घको मात्रै अधिकार भयो नि त, राहदानीहरू कुरा त अरूले दिन सक्ने भएन। त्यसैले राहदानी शुल्क, भिसा शुल्क, अन्य विभिन्न सेवा शुल्कहरू, सेवा शुल्क तथा दस्तुर, यी कुराहरू भए, सेवा शुल्क तथा दस्तुर। अनि त्यसपछि प्राकृतिक स्रोत तथा साधन बापतको, प्राकृतिक स्रोत साधन बापतको रोयल्टी, त्यो रोयल्टी अन्तर्गत पनि तपाईँलाई 5 प्रकारका रोयल्टीहरूको व्यवस्था गरेकै छ हैन, बुझिरहनु भएकै छ। खानी रोयल्टी, तपाईँलाई पर्वतारोहण रोयल्टी भन्छ, पर्वतारोहण रोयल्टी, अनि खानी रोयल्टी, विद्युत रोयल्टी, वन रोयल्टी, अनि पानी तथा अन्य प्राकृतिक स्रोत साधन बापतको रोयल्टी भन्छ हैन। रोयल्टीमा तपाईँलाई पर्वतारोहण रोयल्टी, खानी रोयल्टी, विद्युत रोयल्टी हैन, खानी रोयल्टी, विद्युत रोयल्टी, यी सबै कुराहरू तपाईँले त्यहाँनिर बुझ्नु पर्यो कि पर्वतारोहण रोयल्टी, विद्युत रोयल्टी, खानी रोयल्टी, के अरे वन रोयल्टी र पानी तथा अन्य प्राकृतिक स्रोत साधन बापतको रोयल्टी भनेर अरूमा ल्याएर जोडिदिएको छ। त्यसैले यो पर्वतारोहण रोयल्टी, वन रोयल्टी, खानी रोयल्टी अनि विद्युत रोयल्टी र प्राकृतिक स्रोत पानी तथा अन्य प्राकृतिक स्रोत साधन बापतको रोयल्टी, त्यो रोयल्टीलाई बुझ्नु। अर्को हाम्रो यो दण्ड जरिवाना र जफतका रकमहरू पनि पर्छ। राजस्वभित्र त कर र गैर कर सबै पर्ने भयो नि, त्यसैले हाम्रो सङ्घभित्र सबैभित्र प्रशासनिक अथवा त्यहाँ तपाईँलाई प्रशासनिक र न्यायिक भनेर छुट्याउनु परेन, दण्ड जरिवाना र जफतका रकमहरू, दण्ड जरिवाना तथा जफतको सम्बन्धी रकमहरू र अब सङ्घीय कानुनले सङ्घीय कानुन अन्तर्गतको अन्य सङ्घीय कानुन बमोजिम को अन्य कर तथा गैर कर रकमहरू यहाँनिर पर्ने भए उसको राजस्व अधिकारभित्र चाहिँ तोकिएका सङ्घीय कानुनले तोकेका अन्य राजस्व भनौँ न, त्यो राजस्व अधिकार अथवा तोकेको जे जति दिन्छ संविधानभन्दा प्रतिकूल हुने कुरा भएन, ती राजस्वहरू यहाँ पर्छन्। भनेपछि सङ्घीय राजस्व अधिकारभित्र यी कुरा छन्। जस्तै आयकर, मूल्यावृद्धि कर, अन्तशुल्क, भन्सार, राहदानी शुल्क, भिसा शुल्कका कुरा, राष्ट्रिय प्राकृतिक स्रोत साधन बापतको रोयल्टी, त्यो अन्तर्गतका पाँचवटा होइन, पर्वतारोहण रोयल्टी, वन रोयल्टी, खानी रोयल्टी, विद्युत रोयल्टी, पानी तथा अन्य प्राकृतिक स्रोत साधन बापतको रोयल्टी भनेर तपाईँले कुरा बुझिहाल्नुभयो। सेवा शुल्क तथा दस्तुरका कुराहरू, दण्ड जरिवाना र जफतका र अन्य सङ्घीय राजस्व कर तथा गैर कर राजस्व भनेर बुझौँ। त्यो सङ्घीय कानुन बमोजिम तोकिएका, सङ्घीय कानुन बमोजिम तोकिएका अन्य कर तथा गैर कर रकमहरू नै यसको राजस्व रकम नै राजस्व अधिकारभित्र पर्दछ। यो पार्ट बुझौँ। अब प्रदेशको राजस्व अधिकारभित्र हामीले कराधिकार पढिसकेकै थियौँ र कृषि आयमा कर, प्रदेशको कृषि आयमा कर छ, विज्ञापन कर, सवारी साधन कर, मनोरञ्जन कर, रजिस्ट्रेसन शुल्क, कर जग्गा रजिस्ट्रेसन शुल्क, यी कुरा हामीले भनौँ। र अरू त सबै यसको के हुन्छ त भन्यो भने अरू सबै जस्तै दण्ड जरिवाना र जफतका कुराहरू यसमा नि पर्ने भए होइन, राष्ट्रिय प्राकृतिक स्रोत तथा स्रोत बापतको रोयल्टी, ती पाँचवटै रोयल्टी यसको क्षेत्राधिकारभित्र पर्छन्। राष्ट्रिय प्राकृतिक स्रोत साधन बापतको रोयल्टी, त्यो पाँचवटै रोयल्टी होइन। र अब प्रदेश कानुन बमोजिम तोकिएका अन्य कर तथा गैर कर होइन, दण्ड जरिवाना, सेवा शुल्क दस्तुर, आफूले प्रदेशले दिएका जुन सेवा शुल्क दस्तुरका कुराहरू छन् र उसको दण्ड जरिवाना र जफतका कुराहरू छन्। र त्यस्तै हामीले प्रदेश कानुन बमोजिमका अन्य कर तथा गैर कर रकमहरू, गैर कर राजस्व रकम भनेर भन्न सक्नुहुन्छ राजस्व। अब स्थानीय राजस्व अधिकार अन्तर्गत हामीले के बुझ्नु पर्यो त भन्यो भने त्यहाँभित्र स्थानीय तहका जस्तै यो करहरूमा अघि नै हामीले भनेका विज्ञापन कर, सवारी साधन कर, मनोरञ्जन कर, सम्पत्ति कर होइन, बहाल कर, बहाल बिटौरी कर, घर जग्गा बहाल कर, बहाल बिटौरी कर, अनि त्यसपछि जीवजन्तु जडीबुटी तथा कवाडी कर अथवा त्यसलाई अर्को अर्थमा त्यो हाम्रो कानुनी भाषा त्यही नै हो। अनि भूमि कर अर्थात् मालपोत होइन, यो कुरा भन्यौँ, व्यवसाय कर, विज्ञापन करका कुराहरू अघि नै त्यो कुराहरू, व्यवसाय कर। अनि त्यसपछि अब विभिन्न सेवा शुल्क त त्यहाँ हुन सक्छ होइन, आफूले दिएका सिफारिस शुल्क हुनसक्छ अथवा अर्को प्रमाणित शुल्कहरू हुनसक्छ, विभिन्न सेवा शुल्क तथा दस्तुरहरू, दण्ड जरिवाना र जफतका कुराहरू, अनि राष्ट्रिय प्राकृतिक स्रोत साधन बापतको रोयल्टी, यी र स्थानीय कानुन, स्थानीय तहको कानुनले तोकेका अन्य कर तथा गैर कर रकमहरू भनेर तपाईँले यहाँनिर भन्न सक्नुहुन्छ कि ए स्थानीय तहको राजस्व अधिकारभित्र यो रहेछ। अब मैले यो किन भनेको भने कहिलेकाहीँ तपाईँलाई यो पटक पटक यो जान्नुपर्ने पछाडि पनि छ। तपाईँलाई त्यो राजस्व अधिकार भनेर पछाडि सङ्घीय शासन प्रणालीमा अर्को एउटा च्याप्टर पढ्नुपर्छ, यही कुरा हो, यो कुरा जानिरहनुहोस् भन्ने। र यहीँभित्र पनि यो सान्दर्भिक किन छ भन्दा मैले अहिले तपाईँलाई चुरो बुझाएको छु कि राजस्व बाँडफाँडमा एकल अधिकार अन्तर्गतको र साझा अधिकार अन्तर्गतको राजस्व बाँडफाँडको कुरा छ। अब एकल अधिकार अन्तर्गतको यी अधिकार आइसकेपछि, यो राजस्व अधिकार भइसकेपछि अनि साझा अधिकारमा अब कुन कुनको साझा भयो? तिनै तहको साझाको राजस्व, यो त सम्पूर्ण राजस्व अधिकार भयो, हामीले एकल र साझा छुट्याएको छैनौँ। अब साझा राजस्व यसो विश्लेषण गर्नुहोस् त, त्यहाँ नाम जुध्यो भनेर होइन नि, फेरि सेवा शुल्क तथा दस्तुर दण्ड जरिवाना सबैमा आयो भन्नु होला फेरि तपाईँले, त्यो होइन, त्यो त आफ्नो तहमा जे सेवा शुल्क दियो उसैलाई त्यो गैर कर उठायो। प्रदेशले दिएको सेवा शुल्क सेवामा उसले शुल्क उठायो, सङ्घले दिएको सेवामा उसले शुल्क उठायो, स्थानीय तहले दिएकोमा आफ्नो आफ्नो सेवा शुल्क भयो, त्यो अलग अलग, त्यो नाम मिलेर फेरि साझा राजस्व होइन नि। अब साझा राजस्व त तिनै तहको साझा राजस्व एउटा मात्रै छ, राष्ट्रिय प्राकृतिक स्रोत साधन बापतको रोयल्टी। यो चाहिँ तिनै तहको साझा राजस्व हो, तिनै तहमा साझा छ। अनि साझा राजस्वको व्यवस्था यसलाई बुझ्नु पर्यो कि तिनै तहको साझा राजस्व राष्ट्रिय प्राकृतिक स्रोत साधन बापतको रोयल्टी हो। राष्ट्रिय प्राकृतिक स्रोत बापतको रोयल्टी जे छ त्यो रोयल्टी, त्यो अन्तर्गतका पाँचवटा रोयल्टी अहिले भनिसकेका छ। ती एउटा साझा, तिनै तहको साझा। अब अर्को तिनै तहको साझा बाहेक सङ्घ र प्रदेश अथवा सङ्घ र स्थानीय तहको साझा भन्ने छैन राजस्व। अब प्रदेश तथा स्थानीय तहको साझा राजस्व छ। फेरि प्रदेश र स्थानीय तहको साझा राजस्व चारवटा छ, चारवटा तोकिएको छ। एउटा त्यो दुईटाको मात्रै, एउटा घर जग्गा रजिस्ट्रेसन शुल्क, रजिस्ट्रेसन शुल्क एउटा, अर्को चाहिँ विज्ञापन कर, सवारी साधन कर र मनोरञ्जन कर। यी चारवटा दुई तहको बिचको साझा राजस्व अधिकार हो। तपाईँले पढ्दा त्यहाँ खुट्याउँदा लेख्दा पछि सजिलो हुन्छ। यसैले विज्ञापन कर, सवारी साधन कर, मनोरञ्जन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, अथवा त्यसलाई घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, सवारी साधन कर, मनोरञ्जन कर हैन, विज्ञापन कर, सवारी साधन कर, मनोरञ्जन कर तथा घर जग्गा रजिस्ट्रेसन शुल्क, यो चारवटा राजस्व दुई तहको प्रदेश र स्थानीय तहको साझा राजस्व अधिकार अन्तर्गत पर्छ। अब राजस्व बाँडफाँड गर्ने बेलामा अब पहिलो कुरा त बाँडफाँड पूर्व सङ्कलनका कुरा भए। एकल अधिकार, एकल राज बिन्दु भनेको जुन एकल अधिकार अन्तर्गतको राजस्व त जसको अधिकार हो उसले सङ्कलन गर्छ, उसले उपयोग गर्छ। अब एकल भएपछि त आफ्नो खुसी सङ्कलन गर्ने उपयोग गर्ने उसले कानुन बमोजिम त्यो उसमा विवादै रहेन, बाँडफाँडको औचित्य नै छैन, बाँडफाँड हुँदैन त्यहाँ। अब त्यहाँनिर हामीले भनौँ सामान्यतया अहिले, तर अब एकल अधिकार अन्तर्गत भएको जति लिने, अघि नै होइन कृष्णजीले है प्रस्तुत गर्दा भन्नुभएको थियो नि, कुल मुलुकको कुल राजस्वको 90% त सबै भएको जति कर राजस्व छ, कर राजस्वको भएको जति अधिक हिस्सा जति फेरि सबै सङ्घीय तहमै छ भनेर भन्नुभएको थियो नि। आयकर, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क र भन्सारले नै सबै राजस्व समेट्छ, अरू त नाम मात्रैकै छन्। उहाँले अझ 80 र 20, 10, 5 5 को कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यति पनि छैन। त्यो उहाँले 5 5 भन्नुभयो, त्यो त एउटा ओभरअल रूपमा क्यालकुलेसन गरेर संक्षेपमा राउन्ड फिगरमा केही अंश बोलिदिनु भयो, कहाँ त्यति लेभलमा छ, त्यो 5 5 पनि पुग्दैन। भनेपछि त आखिरीमा समग्र राजस्व भनेकै कर, त्यो पनि सङ्घीय कर, चारवटा करले नै मुलुकको सारा राजस्व नै क्षेत्राधिकार नै त्यही छ। अब अधिकार जति केन्द्रमा लिने, अनि त्यो काम भन्यो भने फेरि स्थानीय तहको काम यति धेरै छ, प्रदेशको कार्य जिम्मेवारीका हिसाबले प्रदेश र स्थानीय तहमा धेरै जिम्मेवारी हस्तान्तरण गरिएको छ, काम दिएको छ। भनेपछि त त्यो काम अनुसारको दाम म्याच गर्नु पर्यो नि त, तपाईँलाई कन्सेप्ट यो व्यवहार बुझिरहनु भन्नु त। त्यसैले अब एकल अधिकार अन्तर्गतको राजस्व पनि हस्तान्तरण हुन्छ। एकल अधिकारको राजस्व आफूले सङ्कलन गर्ने, उपयोग गर्ने हो, त्यसमा हस्तान्तरण गर्ने कुरा त सङ्घले आफूले एउटा संविधानले नै व्यवस्था के गरिदियो भने हाम्रो अथवा अन्तर सरकारी संविधानले नै त्यसमा फलानु फलानु राजस्व त भनिएन, तर त्यही संविधानभित्र रहेर अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 यो अन्तर सरकारी वित्त हस्तान्तरणको बारेमा विशेष कानुनको रूपमा त्यो हो र त्यसले भनिदियो। अब एकल अधिकार अन्तर्गतको राजस्व हस्तान्तरण गर्ने क्रममा अब यो अन्तशुल्क र मूल्य अभिवृद्धि करलाई हस्तान्तरण गर्ने भनेर एउटा पार्टमा त्यसको सार्ममा आउँदा अहिले एकछिन पछि भनौँला त्यो। अब एउटा त्यति मात्रै एकल अधिकारको अन्तर्गतको पनि राजस्व हस्तान्तरण हुँदो रहेछ। यो हस्तान्तरण अरूबाट हुँदैन, सङ्घबाट प्रदेशमा तथा स्थानीय तहमा मात्रै हुन्छ। सङ्घबाट प्रदेश तथा स्थानीय तहमा हुन्छ, फेरि प्रदेशबाट स्थानीय तहमा हुने स्थिति छैन, त्यसरी तोकिएको छैन। सङ्घबाट प्रदेश तथा स्थानीय तहमा किन भयो जति सङ्घमै छ, प्रदेशमा त्यस्तो राजस्वको स्रोत छैन। त्यसैले एकल अधिकार दिए पनि एकल अधिकार भने त्यो कृषि आयमा कर हो, जुन चाहिँ अब त्यो नाम छ दाम चाहिँ छैन होइन, हाम्रो परिपाटी नै एकदम कमजोर छ। भनेपछि अब यो आधारमा फेरि परम्परागत कृषि आयमा व्यावसायिक आयमा मात्रै कर लाग्ने कुरा छ, फेरि आयकरको हिसाबले अरू छ, कृषि आयमा कर त्यो आफैमा केही क्वेसन पनि छ होइन, केही क्वेसनेबल पनि छ, त्यसको व्याख्या चिरफार अब अहिले भएका विश्लेषणका कुराहरूमा त्यसलाई कसरी व्याख्या विवेचना गर्ने त्यो अर्को पाटो छ, त्यो बाँकी नै छ। अहिले शब्दका हिसाबले पनि बुझौँ, भनौँ कृषि आयमा कर भन्ने मात्र नै उसको देखियो, त्यो बाहेक त अरू त आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सेवा दिएका कुराहरूमा गएर राजस्वका कुराहरू त अरू कुरा त छँदैछन्। त्यसैले स्पेसिफिक रूपमा हेर्ने हो भने त्यस्तो कराधार ठुलो कराधार भएको त केही पनि छैन। त्यसैले एकल अधिकार अन्तर्गत सङ्घबाट प्रदेश तथा स्थानीय तहमा र प्रदेशमा हस्तान्तरण हुने व्यवस्था छ, यति कुरा बुझ्नु पर्यो। र त्यसमा पनि सबै राजस्व होइन, त्यो अन्तशुल्क र मूल्य अभिवृद्धि कर हस्तान्तरण गर्ने सन्दर्भमा हो भनेर हामीले भन्नु पर्यो। र मूल्य अभिवृद्धि करमा पनि तपाईँलाई अन्तशुल्कमा पनि मूल्य अभिवृद्धि करमा पनि आन्तरिक रूपमा सङ्कलित मूल्य अभिवृद्धि करका सन्दर्भमा त्यहाँ त मूल्य अभिवृद्धि कर भन्सारले पनि सङ्कलन गर्छ, आन्तरिक राजस्व प्रोत्साहनबाट पनि सङ्कलित भएको हुन्छ र त्यस्तै अन्तशुल्क भन्सारले पनि सङ्कलन गरेको हुन्छ र अर्को चाहिँ आन्तरिक राजस्वले प्रशासनले पनि सङ्कलन गरेको हुन्छ। सबै हो कि कुन हो त्यो प्रसङ्ग पनि छ। त्यसैले हस्तान्तरण हुने भनेको एकल अधिकार अन्तर्गतको राजस्व, अन्तशुल्क र मूल्य अभिवृद्धि कर हस्तान्तरणको प्रसङ्ग हो भनेर बुझ्नु पर्यो पहिलो पाठ। अब साझा राजस्व अधिकार अन्तर्गत फेरि ऐनले के भनिदियो, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले, संविधानले, संविधानमै के छ भने साझा अधिकार अन्तर्गतको काममा समन्वय गर्नका लागि सङ्घले कानुन बनाउने भन्ने छ। पछि हामी सङ्घीय प्रणालीमा डिटेल पढ्छौँ त्यसको है, त्यो व्यवस्थापकीय अधिकारको बारेमा पढ्छौँ, अन्तर्प्रदेशका बारेमा थुप्रो पढ्छौँ, त्यही बेला डिटेल रूपमा कानुनी पाठमा अहिले जाउँदा पछि अरू कुरातिर म अहिले प्रवेश गर्दिनँ, यहाँको विषयमा मात्रै कुरा गर्छु। र अब अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले के भनिदियो भने संविधानले भनेको अनुसार अन्तर सरकारी वित्त व्यवस्थापनले भएको संविधानले गाइड गरेको कुरा चाहिँ साझा अधिकार अन्तर्गत का विषयमा सङ्घले कानुन बनाउँछ र त्यसले समन्वय गर्नका लागि तिनै तहका बिचमा समन्वय गर्नका लागि साझा अधिकारका विषय सम्बन्धमा कानुन बनाउने अधिकार, समन्वय सम्बन्धी कानुन बनाउने अधिकार सङ्घलाई दिएको छ। र त्यही अधिकारका आधारमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा के भनियो भने साझा अधिकार अन्तर्गत त्यो को राजस्व सङ्कलन गर्ने अधिकारको बारेमा अथवा त्यो जिम्मेवारी निर्दिष्ट गरियो। त्यसमा के गरियो भन्दा तिनै तहको जुन साझा अधिकार अन्तर्गतको राजस्व सङ्घबाट सङ्कलन गर्ने र बाँडफाँड गर्ने एउटा, जस्तै सङ्घले तोकियो के त भन्दाखेरि तिनै तहको भने एउटा मात्रै छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त के अरे यो राष्ट्रिय रूपमा हाम्रा भएका प्राकृतिक स्रोत साधन बापतको रोयल्टी भनौँ न, प्राकृतिक स्रोत साधन बापतको रोयल्टी जे छ, पाँचवटा प्रकारको रोयल्टी, त्यो सङ्घले सङ्कलन गर्ने भन्यो। प्राकृतिक स्रोतहरू जे जे छन्, राष्ट्रिय प्राकृतिक स्रोतहरू, ती प्राकृतिक स्रोतहरू बापतको रोयल्टी सङ्कलन गर्ने जिम्मेवारी सङ्घलाई सुम्पियो। कुन कानुनले सुम्पियो भन्दा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले सुम्पियो। तिनै तहको साझा अधिकार अन्तर्गतको राष्ट्रिय यो प्राकृतिक स्रोत साधन बापतको रोयल्टी सङ्घबाट सङ्कलन गर्ने भन्ने जिम्मेवारी त्यहाँबाट आयो। अब अर्को विज्ञापन कर चारवटा छन् नि, फेरि प्रदेश र स्थानीय तह बिचमा पनि साझा छ। त्यो के गर्ने भन्दा त्यही ऐनले के भनिदियो भने घर जग्गा रजिस्ट्रेसन शुल्क, यो के अरे सवारी साधन कर प्रदेशले सङ्कलन गर्ने भन्थ्यो। चारवटा के थियो भन्दा घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर भन्ने थियो। ती चारवटा साझा राजस्व थियो। त्यो साझा राजस्व मध्ये अब साझामा समन्वय गर्ने कानुन बनाइदिने त जिम्मेवारी साझा अधिकार अन्तर्गत समन्वय गर्नका लागि तिनै तहको साझा अथवा प्रदेश र स्थानीय तहको साझा अधिकार अन्तर्गतको कानुन बनाउने अधिकार, समन्वयका लागि कानुन बनाउने अधिकार, व्यवस्थापन गरिदिने अधिकार र जिम्मेवारी त सङ्घको। त्यसैले त्यही ऐनबाट प्रदेश तथा स्थानीय तहको साझा राजस्व अधिकार अन्तर्गतका विषयहरूमा सवारी साधन करलाई प्रदेशको जिम्मेवारीभित्र राखियो। यो भनेको अर्थ के हो भने प्रदेशले आफ्नो मात्रै सवारी साधन कर उठाउँदैन कि स्थानीय तहको पनि सवारी साधन कर उठाउने भयो। अब सङ्घले अहिले भनेको प्राकृतिक स्रोत साधन बापतको रोयल्टी सङ्घको आफ्नो पनि उठाउने भयो, प्रदेशको पनि उठाउने भयो, स्थानीय तहको पनि उठाउने। साझा अर्थ त्यो हो नि, साझा अन्तर्गत एकल बिन्दुबाट सङ्कलन गर्ने जिम्मेवारी यसरी तोकियो भने बाँकी रहेका तिनवटा कर, विज्ञापन कर, मनोरञ्जन कर तथा भनौँ न राजस्व भनौँ र घर जग्गा रजिस्ट्रेसन शुल्क अथवा रजिस्ट्रेसन शुल्क स्थानीय तहले सङ्कलन गर्ने भनेर तोकियो। यही हो जिम्मेवारी। पहिला राजस्व बाँडफाँडमा राजस्व अधिकार अनि राजस्वको एकल र साझा, त्यो साझा अधिकार हैन, तिनै तहको र दुई तहको साझा अधिकार अनि त्यो साझा अधिकार अन्तर्गतको राजस्व सङ्कलन गर्ने सम्बन्धमा कानुन बनाएको कुरा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, संविधान तथा कानुनको कुरा। यति कुरा जानिसकेपछि अब यो राजस्व बाँडफाँड दुईटा प्रकारको राजस्व बाँडफाँड यो त छँदैछ। अब एकल अधिकारका राजस्व सामान्यतया सम्बन्धित तहहरूले आफ्नो एकल राजस्व सङ्कलन गर्छन्, उपयोग गर्छन्, त्यसमा बाँडफाँड गर्ने सामान्यतया जरुरत पर्दैन। र एकल अधिकारको अन्तर्गतको राजस्व स्थानीय तहले बाँडफाँड गर्दैन, प्रदेशले बाँडफाँड गर्दैन। केवल के हो भने सङ्घीय तहले मात्रै बाँडफाँड गर्छ, एउटा पाटो त्यो हो।
र साझा अधिकार अन्तर्गतको राजस्व जो एकल बिन्दुबाट सङ्कलन हुन्छ उसले त तिनै तहको, र त्यस्तो राजस्वको बाँडफाँड चाहिँ अब तिनै तहका बिचमा हुन्छ। अब सङ्घले नै गर्ने भए हुनाले सङ्घको एउटा बाँडफाँड भयो, राष्ट्रिय त्यो हाम्रा प्राकृतिक स्रोत साधन बापतको रोयल्टी सङ्घले बाँडफाँड गर्ने भयो, साझा अन्तर्गत सङ्कलन सङ्घले गर्यो अनि सङ्घ प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्ने भयो भने अब यो एकल छँदैछ। र अर्को चाहिँ प्रदेशले सङ्कलन गरेको सवारी साधन कर छ, त्यो चाहिँ प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्ने भयो सम्बन्धित स्थानीय तहमा भने बाँकी तिनवटा घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर र मनोरञ्जन कर स्थानीय तहले स्थानीय तह र प्रदेशका बिचमा बाँडफाँड गर्ने। त्यसैले यो चाहिँ राजस्व बाँडफाँड तपाईँलाई अपवार्ड पनि छ, डाउनवार्ड पनि छ। राजस्व बाँडफाँड अपवार्ड र डाउनवार्ड दुइटै छ, अपवार्ड र डाउनवार्ड दुइटै छ राजस्व बाँडफाँड। तर कुन चाहिँ त भन्दा एकल अधिकार अन्तर्गतको होइन, साझा राजस्व अधिकार अन्तर्गतको राजस्व एकल बिन्दुबाट सङ्कलित, साझा अधिकार अन्तर्गतको एकल बिन्दुबाट सङ्कलित राजस्व मध्ये सङ्घको होइन कि प्रदेश तथा स्थानीय तहले सङ्कलन गरेको राजस्व चाहिँ सम्बन्धित प्रदेश र स्थानीय तहका बिचमा बाँडफाँड हुने व्यवस्था छ। स्थानीय तहले प्रदेशलाई पनि बाँडफाँड गर्नुपर्ने र प्रदेशले सम्बन्धित स्थानीय तहलाई बाँडफाँड गर्नुपर्ने व्यवस्था छ। यो दुईटा कुरालाई एकदम यसको मकसद बुझ्ने कुरा यति। अरू कुरा त त्यो आधारहरू त अहिलेको वित्तीय हस्तान्तरणको आधार जे हो यहाँ पनि त्यही नै हो, त्यो आधारमा हेर्छौँ। अब त्यसो भए यहाँ पहिला बुझ्ने के हो त भन्दा अब तपाईँलाई प्राकृतिक स्रोत साधन बापत हामीले जे जति होइन हस्तान्तरण गर्छौँ, कसरी हस्तान्तरण गर्छौँ भन्दा तपाईँले बुझ्न पर्यो कि प्राकृतिक स्रोत साधन बापतको जुन रोयल्टी छ त्यो सङ्घले सङ्कलन गरेको छ। सङ्घले सङ्कलन गरेकोमा 50% सङ्घमा राख्ने, 25% प्रदेशमा र 25% स्थानीय तहमा बाँडफाँड गरिने व्यवस्था छ। 50, 25, 25 को बिचमा, तिन तहका बिचमा 50, 25, 25, सङ्घलाई 50, सङ्घमा 50, के त भन्दा प्राकृतिक स्रोत साधन बापतको रोयल्टी 50, 25, 25 गरेर बाँडफाँड गरिने व्यवस्था छ भन्यो। उसले सङ्कलन गरेको 50% आफ्नै भयो, 25% प्रदेशहरूको भयो, प्रदेशहरूको 7वटा प्रदेशको भयो र 753 स्थानीय तहहरूको भयो 25%। त्यसरी बाँडफाँड गर्छ। एउटा प्राकृतिक स्रोत साधन बापतको रोयल्टीमा यो हो भने अर्को चाहिँ अब यो सङ्घले सङ्कलन गर्ने जुन एकल अधिकार अन्तर्गतको अहिले तपाईँले मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनमा सङ्कलित अन्तशुल्क भन्छ। मूल्य अभिवृद्धि कर रकम भन्सारले सङ्कलन गरेको पनि, आन्तरिक राजस्व प्रशासनले सङ्कलन गरेको पनि मूल्य अभिवृद्धि कर सबै, र अन्तशुल्क चाहिँ आन्तरिक उत्पादनमा सङ्कलित अन्तशुल्क जे जति रकम छ त्यसको 70, 15 र 50, 70, 15, 15 प्रतिशतमा आधारमा बाँडफाँड गर्ने व्यवस्था छ। भनेपछि मूल्य अभिवृद्धि कर तथा अन्तशुल्क तपाईँले आन्तरिक उत्पादनमा सङ्कलित अन्तशुल्क भन्ने बुझ्नु भएन भने पनि त्यो अहिले त्यसले तात्विक असर र अन्यथा भन्दैन। त्यसैले मूल्य अभिवृद्धि कर र हस्तान्तरण बाँडफाँड हुने राजस्वमा के पर्दो रहेछ त भन्दा सङ्घको एकल अधिकार अन्तर्गतको राजस्वको मा मूल्य अभिवृद्धि कर र अन्तशुल्क बाँडफाँड हुँदो रहेछ। मूल्य अभिवृद्धि कर र अन्तशुल्क बाँडफाँड हुँदाखेरि त्यो पनि आन्तरिक उत्पादनमा सङ्कलित अन्तशुल्क भनिसकेँ मैले, र त्यो अन्तशुल्क रकमको बाँडफाँड गर्दा 70% सङ्घमा, फेरि भोलि त उसले किन त्यत्रो 70% राख्यो भन्नु बेला उसले अनुदान कहाँबाट, पैसो कहाँबाट दिने त भन्दा अनुदान हस्तान्तरण गर्नु नै छ होइन। त्यसैले 70% सङ्घमा र प्रदेशमा 15%, प्रदेशहरूको लागि 15% र स्थानीय तहहरूका लागि 15% बाँडफाँड गर्ने व्यवस्था छ। यो कुरा खोजेको। र यसरी किन गरियो भन्ने तपाईँलाई क्वेसन हुनसक्छ। राजस्व अनुदान दिएकै छ किन गर्ने भन्यो भने अब यो सम्बन्धित तहहरूको त्यो तात्कालिक रूपमा चालु पुँजीका लागि, चालु खर्चका लागि स्रोत साधनको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले त्यो बाँडफाँड गरेको व्यवस्था छ र त्यो बाँडफाँड गर्दाखेरि मासिक रूपमा गर्नुपर्ने व्यवस्था छ। अब यो चाहिँ यो अन्तशुल्क तथा मूल्य अभिवृद्धि कर हस्तान्तरण गर्दाखेरि बाँडफाँड गर्दाखेरि मासिक रूपमा गर्नुपर्ने व्यवस्था तोकिएको छ। मासिक रूपमै गर्ने, वार्षिक रूपमा हिसाब मिलान गर्ने, अन्तिम हिसाब मिलान गर्ने, वार्षिक हिसाब मिलान गर्ने र मासिक रूपमा हस्तान्तरण गरिने व्यवस्था छ। र अरूको सन्दर्भमा अवधि तोकेको छैन, आवश्यकता अनुसार हस्तान्तरण गर्ने व्यवस्था होइन। अब यो कार्यविधिगत अन्य कुराहरूले भोलि गाइड गर्ने क्रममा, बनाउने क्रममा ती कुराहरू अगाडि आउँछन्, तर ऐनमा त्यो कुरा चाहिँ तोकिएको छैन। यति कुरा हामीले बुझौँ। र अब त्यसपछि अब अर्को रह्यो सवारी साधन कर र स्थानीय तहले। अब अर्को पार्ट छ, यहाँ जम्मा तिनवटा कुरा बुझ्यो हुन्छ। एउटा मूल्य अभिवृद्धि कर र अन्तशुल्कको हामीले 70 15 15 बाँडफाँड राष्ट्रिय स्तरमा जुन सङ्कलन गरेको छ सङ्घले प्राकृतिक स्रोत साधन बापतको रोयल्टी, त्यो प्राकृतिक स्रोत साधन बापतको रोयल्टीको सन्दर्भमा भने 50, 25 र 25को 25% को जुन अनुपातमा अथवा हिस्सामा बाँडफाँड गरेको हुन्छ त्यो एउटा। अब स्थानीय तह र प्रदेशले सङ्कलन गरेको जुन राजस्व छ भनेको साझा अधिकार अन्तर्गतको राजस्व एकल बिन्दुबाट सङ्कलन गरेको जुन अवस्था छ त्यो राजस्व भित्रको बाँडफाँड गर्दा तपाईँलाई प्रदेशले सवारी साधन कर बाँडफाँड गर्दा होस् वा स्थानीय तहले घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर र मनोरञ्जन कर बाँडफाँड गर्दा होस्, त्यो बाँडफाँड गर्दा के प्रावधान तोक्दियो ऐनले भन्दा सङ्कलन गरेको तहले बढीमा 2% सम्म प्रशासनिक खर्च बापत राख्न पाउने, खर्च गर्न पाउने व्यवस्था तोकियो। सङ्कलन गर्ने तहले, जसले सङ्कलन गर्ने हो साझा राजस्वको एकल बिन्दुबाट, त्यो सङ्कलन गर्ने तहले बढीमा 2% प्रशासनिक खर्च बापत 2% सम्म, बढीमा 2% अनिवार्य होइन, अब 2% गर्छन् त्यो आफ्नै ठाउँमा छ, दिएको अधिकार कसले छोड्छ र होइन, स्रोत साधन सबैलाई खाँचो परिहाल्छ। त्यसैले 2% सम्म प्रशासनिक खर्च बापत उपयोग गर्ने, राख्ने, राख्न पाउने, राख्न सक्ने र बाँकी जुन राजस्व छ त्यो तोकिए बमोजिम बाँडफाँड गर्ने व्यवस्था छ। तोकिए बमोजिम बाँडफाँड भनेको जे तोकिया हुन्छ, जति जति पर्सेन्ट अब कतिपय राजस्व भन्नुहोस् न, अब सवारी साधन कर प्रदेशले कति राख्ने, सम्बन्धित स्थानीय तहलाई कसरी बाँडफाँड गर्ने, त्यो हिसाबले त्यहाँ तोकिएका विभिन्न क्राइटेरियाका आधारमा उसले तोकिए बमोजिम त्यो अर्थमा मैले भने। त्यस्तै अब स्थानीय तहले घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, मनोरञ्जन कर पनि तोकिए बमोजिम बाँडफाँड गर्ने व्यवस्था छ। कति कति दिने, यसो दिने भनेर गाइडलाइन बनेको छ, त्यही अनुसार चाहिँ जे सहमति भएको छ अथवा जे गाइडलाइन छ, जे कानुनी व्यवस्था छ त्यही अनुसार चाहिँ तोकिए बमोजिम जे निर्णय हुन्छ त्यही अनुसार बाँडफाँड गर्ने व्यवस्था छ। यो ऐनले गरेको सारभूत व्यवस्था, यति कुरालाई तपाईँले ख्याल गर्नु पर्यो। र अब त्यो बेला बेलामा चेन्ज गरिरहने स्थिति रहन्छ होइन, मापदण्ड विभिन्न दिने त फेरि उही हो होइन, सिफारिसको आधारमा गर्ने हो, सरकारको निर्णयका आधारमा, खर्चको आवश्यकता, राजस्वको सक्षमता, उसको क्षेत्राधिकार के हो त्यो पार्टमा नै दिने हो। त्यसैले तिनै आधारबाट दिँदाखेरि बाँडफाँड गर्ने आधार पनि एउटै हो भनेको तिनै कुरालाई हेर्ने भई हामीले अन्तरसरकारी वित्तीय हस्तान्तरणका जे आधार छन्, जे उद्देश्य प्रयोजन छ त्यही आधारमा गर्ने हो। यति कुरा बुझ्ने। अब राजस्व बाँडफाँड गर्दा होस्, वित्तीय हस्तान्तरण होस्, सम्बन्धित सञ्चित कोषमा जम्मा गरिन्छ र त्यसलाई बजेटमा पारेर खर्च गर्नुपर्ने हुन्छ, त्यो छँदैछ। अब यो राजस्व बाँडफाँडका सन्दर्भमा तपाईँलाई पहिला कुरा चाहिँ के हो भने जुन विभाज्य, एउटा विभाज्य कोष भने हुन्छ कि पहिला सङ्कलन गर्ने राजस्व त अब डेली सङ्कलन गरिया हुन्छ होइन, र त्यसको बाँडफाँड गर्दा मासिक रूपमा वा द्वैमासिक रूपमा, चौमासिक रूपमा आवश्यकता अनुसार गरे हुन्छ। दुईटा कुरा मात्रै मासिक अनिवार्य छ, एउटा मूल्य अभिवृद्धि कर र अन्तशुल्क मात्रै। त्यो गर्दाखेरि के कसरी गर्ने त, कुन रूपमा गर्ने भन्दा पहिला सङ्कलित राजस्व चाहिँ सिधै सञ्चित कोषमा जान्थ्यो नि त, त्यो बाँडफाँड गर्ने राजस्वलाई पहिला त त्यसलाई सञ्चित कोषमा जम्मा गर्ने कुरो भएन। सञ्चित कोषमा राखिसकेपछि त बजेटमा पारेर मात्रै खर्च गर्न पाइन्छ। त्यसैले त्यो विभाज्य कोष भनेको छ कि विभाजन गर्नुपर्ने रकम भयो हुनाले विभाज्य कोष भनेको। त्यसैले विभाज्य कोषमा जम्मा गर्ने अनि त्यो विभाज्य कोषबाट अनि सम्बन्धित पक्ष, सम्बन्धित तहहरूका सञ्चित कोषमा हस्तान्तरण गर्ने। यो चाहिँ एकदम चुरो भाषा चाहिँ त्यसरी बुझ्ने। अब सङ्घले हस्तान्तरण गर्ने भए सङ्घीय विभाज्य कोषमा राख्छ उसले, अनि प्रदेशको पनि फेरि प्रदेश विभाज्य कोष पनि राख्नु पर्यो, किन एउटा प्रदेशलाई बाँडफाँड गर्ने भएन, सातवटा प्रदेशलाई बाँड्नु छ, अनि प्रदेशको लागि छुट्टै, अनि प्रदेशगत रूपमा फेरि बाँडफाँड गर्नु पर्यो।
अनि स्थानीय तहमा बाँडफाँड गर्नका लागि पनि स्थानीय विभाज्य कोषमा राखेको 753मा फेरि सञ्चित कोषहरूमा हस्तान्तरण गर्यो। त्यसैले पहिला विभाज्य कोषमा राखिन्छ अनि त्यो विभाज्य कोषको रकमलाई सम्बन्धित तहको सञ्चित कोषमा हस्तान्तरण गरिन्छ। त्यसबाट बाँडफाँड गरेर त्यो विभाज्य कोष सङ्कलन गर्दा विभाज्य कोषमा राखिन्छ। विभाज्य भनेको विभाजन गर्ने, त्यो डिभिजिबल फन्ड भनेको बाँडफाँड गर्नु छ है भनेको, विभाजन गर्नु छ भनेको विभाजन गर्नुपर्ने भावनाले विभाज्य भनेको, विभाजन योग्य विभाज्य अर्थ त्यो हो। त्यसैले विभाज्य कोष भने
भ्याट शुल्क बाहेकको हो विभाज्य कोषमा।
अनि विभाज्य कोषमा जब पैसा राख्छौँ, पहिला विभाज्य कोषमा किन राखिएको भन्दा सञ्चित कोषमा एकैचोटि जम्मा नगरिकन विभाज्य कोषमा राख्ने, विभाज्य कोषबाट जसको जति जति पर्छ भागबन्डा गरेपछि मात्रै सञ्चित कोषमा जम्मा गरिदिने, यो परिपाटी छ। यति हो। त्यसैले राजस्व बाँडफाँड गर्दा पहिला चाहिँ राजस्व सङ्कलन गर्दा विभाज्य कोषमा जम्मा गरिने। तपाईँले त्यहाँ भाषाहरू धेरै कुरा बोलिरहनु पर्दैन। सङ्घीय विभाज्य कोषबाट प्रदेश विभाज्य कोष, स्थानीय विभाज्य कोष, त्यसपछि हस्तान्तरण भनेर लेखिरहनु पर्दैन। पहिले विभाज्य कोषमा त्यहाँ भाषा जटिल बनाउनु पर्दैन तपाईँले। त्यो जटिल बनेर जस्तै राष्ट्रिय प्राकृतिक के अरे यो प्राकृतिक स्रोत साधन बापतको रोयल्टी रकमहरूका लागि त्यसका लागि पहिला विभाज्य कोषमा राख्ने, सङ्घीय विभाज्य कोष, प्रदेश विभाज्य कोष, स्थानीय विभाज्य कोषमा जम्मा गर्ने भने हुन्छ क्या त्यहाँ। त्यो भाषा तपाईँले अल्मलिनुहुन्छ। त्यो भनेको अर्थ त्यसमा केही छुट्याउनु पर्दैन। जहाँ बाँड्नु पर्ने हो त्यो बाँड्नु पर्ने ठाउँमा बाँड्ने रकम विभाज्य कोष, त्यसमा अरू कुरा केही छैन। पहिले विभाज्य कोषमा जम्मा गरिन्छ, विभाज्य कोष नामक कोष भएको हुन्छ। अब सङ्घले बाँड्नु पर्ने सङ्घमा राखेको हुन्छ, प्रदेशले बाँड्नु पर्ने प्रदेशमा राखेको हुन्छ। उसले पनि सिधै सञ्चित कोषमा जम्मा गर्दैन। प्रदेशले त नि प्रदेश आफ्नो सञ्चित कोष छ नि त, सञ्चित कोषमा उसले जम्मा गर्दैन। उसले के गर्छ, विभाज्य कोष खडा गर्छ, अनि त्यसपछि जम्मा बल्ल अनि त्यसबाट बाँडफाँड गरेर बल्ल कोषमा राख्छ। स्थानीयले पनि विभाज्य कोषमा बनाउने भयो, अनि बल्ल नै उसले आफूमा पर्ने कति प्रदेशमा पठाउने कति भन्न सक्ने भयो। त्यसैले पहिला विभाज्य कोषमा जम्मा गरिने र त्यसपछि सम्बन्धित तहको सम्बन्धित सरकारको मोबाइल स्विच अफ भएछ अनि यहाँ मलाई समय भनिदिइरहनु होला, आज मोबाइल स्विच अफ भएछ, यहाँ फेरि अर्को कार्यक्रममा जोइन हुनुपर्छ। अनि राजस्व यो विभाज्य कोषमा जम्मा भइसकेको रकमलाई अनि बल्ल सञ्चित कोषमा होइन तोकिए बमोजिम भनेको खर्चको आवश्यकता, ती राजस्व क्षमता, त्यसपछि सिफारिस, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस, सरकारका निर्णयहरू अनि तिनीहरूको ज्ञाप, क्षमता र राज खर्चको आवश्यकता र राजस्व सक्षमता बिचको अन्तर समेतका कुराहरूलाई आधार बनाएर हामीले हस्तान्तरण गर्ने हो। भनेपछि त त्यो बाँडफाँड गर्ने कुरा, हस्तान्तरण गर्ने कुरालाई चाहिँ आधार त तिनै हुन्। त्यो आधारमा कसलाई कति कति पर्सेन्ट कति कति रकम हस्तान्तरण गर्ने हो, त्यो हिसाबले सञ्चित कोषहरूमा जम्मा गरिन्छ। पहिला विभाज्य कोषमा जम्मा गर्ने अनि त्यसपछि सम्बन्धित तहको सरकारको सञ्चित कोषमा जम्मा हस्तान्तरण गरिने वा।